उनीहरूलाई चाहिँ मार्ने, उनीहरू त्यहाँ सर्च गर्दैछ, म त्यहाँबाट छरिसकेँ तल, म पल्टिसकेँ, त्यहाँबाट हाम फालिसकेँ।
माथि फायरिङ हुँदैछ, मान्छे मरेकै छन्, तपाईँ चाहिँ तल हाम फाल्नुभयो।
म त्यहाँबाट हाम फालिसकेपछि त्यहाँबाट हाम फाल्ने बेला याद छ, त्यहाँबाट मरि जिउँदो केही पनि थाहा छैन सर मलाई।
ओहो,
माथिबाट जुन खुट्टा त्यस्तै तपाईँको माथिबाट यता ढुङ्गा थियो माटो डल्लो खसेर पुरै टाउको फुटेर पनि टाउकोबाट खुन त्यस्तै आएको थियो क्या मेरो सर। खुनबाट पनि त्यस्तै टाउकोबाट यो टाउकोमा लगाएर त्यहाँ ढुङ्गा माथि जुन आरएलले हानेको तिन ढुङ्गा खसेर
अब घरमै फायरिङ भइसक्यो,
घरमा फायरिङ भएपछि त्यहाँबाट त्यो ढुङ्गाहरू डल्लाहरू त्यहाँ टाउकोमा लगाएर सर सबै खुनै खुन आँखै देखेँदैन त्यतिखेर। खुट्टो केही पनि थिएन सर, खुट्टो चाहिँ त्यो छालाले मात्रै अड्डेको अनि सबै चाहिँ ती लते लते गर्ने भएर रहेछ, सबै खुट्टो उडाएर रहेछ।
खुट्टा नै उडाइदियो तपाईँको,
मलाई चाहिँ त्यो जिपिएमजीले हानिदिएछ क्या सर, लगभग तिन चारवटा बुलेट, तिनवटा बुलेट एउटा खुट्टामा अनि एउटा खुट्टामा एउटा गर्न चारवटा बुलेट लगाएको थियो। लत्तै तल खोला जानेसम्म त्यति थाहा छैन सर है मलाई, त्यहाँ छरिने मात्रै थाहा छ, त्यहाँबाट तल थाहा छैन मलाई, तल त्यहाँबाट तल खोला गएपछि थाहा छैन मलाई, केही पनि थाहा छैन।
तपाईँ हाम फाल्नुभएको, फायरिङ पनि भइरहेको छ सर।
फायरिङ लडाइँ त्यहाँ बिचमै घरमा आउनु बिच करिब झ्याप पारिसक्यो नि त उहाँहरूलाई त, लगभग लगभग एक मिनटको फरक छ त उनीहरू मलाई मार्नु र म निस्किनु भनेको। त्यहाँबाट छातीमा यति ढलेको बेलामा चाहिँ छातीमा टेक्दै हिँड्दै गरिरहेको थियो साथीहरूले, त्यहाँभित्र तार त्यो तारजारीभित्रै
ओहो, तपाईँको छातीमाथि टेकेर
टेक्दै उनले देखेका छैनन् होइन, राति छ उद्यारो छ होइन, म आफ्नो तालमा पल्टिरहेको छ, बिगोसमा खास होस पनि छैन क्या त्यतिखेर। सब घाइतेले त्यो छोड्ने अवस्था भयो, राम्रो भएर सबै भाग्ने कुरा अवस्था आयो त्यहाँ सर।
आर्मीले पुरै घेरा हालिसक्यो, तपाईँहरूको त हातखुट्टा लाग्दैन,
घेरालिसक्यो त्यो आर्मीले, लाग्दैन सर, हाम्रो त उड्नै सक्ने अवस्था छैन, झन् हातखुट्टा लाग्ने कुरै भएन, नजिक आइसक्यो।
आर्मीहरू चाहिँ नजिक आइसक्यो,
जुन त्यो अर्कामा जुन गोल लाग्यो त्यो अर्काबाट मलाई चाहिँ पल्टेर तल खाल्डामा आएको थियो सर म, त्यही भएर मात्रै पछि हानेको गोलीले नलागेको क्या मलाई, त्यही भएर त्यो एउटा ढिक भित्ता जस्तो ढिक जस्तो थियो, त्यसले बचायो, त्यसले बचायो, नत्र भने त उसले त कहाँ लडाइँ।
त्यसले बचायो सर। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर धन्यवाद सर, ल नमस्कार हजुर।
यो पछिल्लो दिनहरू कस्तो बितिरहेछन् सर? धेरै लामो समयपछि, करिब 6 वर्षपछिको यो भेटघाट भयो हाम्रो। स्वास्थ्य अवस्था कस्तो छ सर? तपाईँ एकजना घाइते पनि।
हजुर ठिकै छ सर भन्दा पनि अब अहिलेलाई चाहिँ ज्यान त ठिकै छ सर भनौँ, अनि अब घाइते जीवन भनेको त तपाईँको चाहिँ अब अप्ठ्यारो अनि समस्या त नहुने कुरै भएन, अनि अब ज्यान त्यान भयो भने अब गुजारा गरिरहेको छ भनौँ अहिलेसम्मलाई।
हो हो, तपाईँ जनयुद्धको एकजना गम्भीर घाइते है,
हजुर गम्भीरै भन्नुहोस् अब।
बाहिर गएर उपचार गरेको,
हजुर म बाहिर गएर उपचार गरेँ सर।
दाङको भालुबाङमा है सर?
हजुर यो दाङको भालुबाङमा हो तपाईँको।
हजुर।
खास गरेर त्यो ठाउँमा अब हामीले एक हप्ता अगाडि नै तयारी गरेका थियौँ अनि हजुर तयारी थियो सर।
ए, भालुबाङको चाहिँ। हजुर। तयारी चाहिँ कुन कुन ठाउँबाट सुरु भयो सर? हामी त्यहाँबाट सुरु गरौँ है सर, क्रमशः जाऊँ है सर हामी।
हामी चाहिँ हजुर हामी रोल
त्यसपछि म अलिकति दर्शकलाई पनि जानकारी गराउन चाहन्छु, भालुबाङ आक्रमणमा तपाईँ घाइते हुनुभयो, त्यसपछि फर्केर दाङको बङ्गलाचोलीमा घाइतेहरू राखेको सेल्टरमै फेरि शाही सेना आएर आक्रमण गर्यो, जहाँ पनि 5 जनाको मृत्यु भयो, तपाईँ मुस्किलले बाँच्नु भएको छ। म त्यहाँसम्म पुग्नेछु सर। यो भालुबाङको तयारीबाट सुरु गरौँ प्लिज।
हजुर यो त्यही रोल्पाबाट नै तयारी भएको थियो।
हजुर
त्यति अब हामीलाई के थियो भने त्यति बेला अब ल भालुबाङ आक्रमण गर्न जानुपर्छ भन्ने कुरो थियो।
हजुर सर।
त्यो भइसकेपछि तपाईँको चाहिँ कस्तो भइदियो भने अब तयारी गर्दै थियौँ हामी, तयारी गर्दै थियौँ।
हो
अब त्यो कुरा पनि सायद उसलाई पनि थाहा भएको थियो होला।
हो
अब खासै हामीले चाहिँ अब लडाइँ लड्ने भन्ने कुरा भयो। तपाईँको चाहिँ असोजको तपाईँको चाहिँ 25 गतेको लडाइँ हो त्यहाँ भालुबाङ भनेको, त्यतिखेरको लडाइँ हो।
हो हजुर। तयारीहरू चाहिँ रोल्पामै भयो है सर?
रोल्पाबाटै तयारी हुँदै आएको। अनि त्यहाँ कस्तो भन्ने थियो भने ल जसरी भए पनि आफ्नो अर्कोबाट चाहिँ त्यो लडाइँ चाहिँ जसरी पनि सफल गर्ने भन्ने कुरा थियो।
हजुर।
त्यो भनिसकेपछि तपाईँको चाहिँ कस्तो भइदियो भने अनि हामी तयारी गर्दै गइयो, गइसकेपछि तपाईँको चाहिँ लगभग त्यो ठाउँमा पुग्दाखेरि त्यहाँको त्यो उसले सशस्त्रले चाहिँ थाहा पाइसकेको रहेछ भन्ने थाहा भयो।
ए हजुर, एक्सपोज भइसक्यो रहेछ।
एक्सपोज भइसकेपछि अब जस्तै त्यहाँ लडाइँ अब ल माओवादी सेनाहरू त्यहाँ क्याम्प जस्तै अब ब्यारेक हान्न आउँदैछ है भन्ने खालको उनलाई जानकारी भइसकेपछि
हो
जस्तै हामीले जति जुन सोचेको थियौँ, जुन कल्पना थियो हामी कहाँ अब त्यति हुन सकेन। हामी लगभग लगभग त्यो ठाउँमा जाँदा नजाँदै त्योले चाहिँ यो हान्न आउँदैछ भन्ने कुरो प्रत्येक थाहा भइसकेको रहेछ।
हो। बेलुकी कति बजी पुग्नु सर तपाईँहरू
लगभग हामी त्यहाँ तपाईँको लगभग त्यो आसपासमा त तपाईँको हामी 8 बजेसम्म, 8, 9, 8 बजे त्यहाँ आसपासमा पुगिसकेका थियौँ, वरिपरि पुगिसकेका थियौँ सर।
त्यो ब्यारेकको वरिपरि चाहिँ? हजुर
तयारी हुँदै थियो हाम्रो।
हजुर।
त्यसपछि तपाईँको लडाइँ चाहिँ अब हामीले 10 बजे सुरु गर्ने भन्ने थियो, रातिको 10 बजे सुरु गर्ने भन्ने थियो।
योजना चाहिँ। हजुर।
त्यहाँ तपाईँको चाहिँ पहिले नै उसलाई थाहा भइसकेपछि ऊ 2-4 जना अब 10-12 जना जति हुन्छ त्यो चाहिँ त्यस्तै गरेर गस्तीमा आएर रहेछ सर।
बाहिर
बाहिर गस्तीमा आइसकेपछि हाम्रो लडाइँ चाहिँ 10 बजे सुरु गर्ने भनेको लडाइँ चाहिँ रातिको 9 बजे नै सुरु भयो सर हाम्रो।
ए 1 घन्टा अगाडि नै
1 घन्टा नै अगाडि सुरु भयो।
एक गस्तीमा निस्किनु भएको रहेछ।
त्यहाँको चाहिँ सशस्त्र चाहिँ गस्तीमा निक्लिसकेपछि
यो कुन भागतिर सर? बजारको भागतिर कि भालुवाङको बजारतिर?
बजार यता हाम्रो तपाईँको भालुबाङ या पुल साइडतिर हो सर।
पुल साइडतिर है सर? हजुर।
पुल साइडतिर हो, त्यहाँ पुलमै सुरु भयो हाम्रो लडाइँ सर।
ए त्यहीँबाट सुरु भयो।
लडाइँ चाहिँ हाम्रो पुलबाटै सुरु भयो सर।
हजुर,
लडाइँ सुरु त्यहाँबाट उसले हानिसकेपछि हाम्रो साथीले हान्ने कुरा भयो। हान्ने कुरा गरिसकेपछि त्यहाँबाट घचाघचा हामी चाहिँ अगाडि नै हामी ब्यारेक त्यसको ब्यारेक नपुग्दै हाम्रो चाहिँ बाटैमै सुरु भयो सर।
त्यो ब्यारेकमा हान्नुभन्दा अगाडि नै। हजुर,
बाटोमा सुरु भइसक्यो, त्यहाँ बाटोमै लडाइँ सुरु भइसकेपछि हामी दौडा दौडा गरेर हामी चाहिँ
हतार भयो अब तपाईँहरूलाई, किनकि 1 घन्टाको समय थियो तपाईँहरूसँग त।
थियो।
हो
पछि तपाईँको चाहिँ हामी के गर्ने भयो भने अब हाम्रो तयारी गर्नुपर्ने भयो, हामीले आफ्नो ठाउँमा चाहिँ एलर्ट रहनुपर्ने अवस्था आइसकेपछि अब दौड्यौँ हामी पनि त्यहाँबाट।
हो
दौडिसकेपछि आफ्नो अर्कामा चाहिँ अब कमान्डरले सेट गर्नुभयो।
हजुर,
सेट गरिसकेपछि अब ल त ठिकै छ, अब लड्ने कुरा भयो भन्ने सबै मानिसको त त्यही बनाउने भएको भने त्यतिखेर त अब के भन्ने थियो भने कि लड्ने कि मर्ने कि मार्ने भन्ने हुन्थ्यो।
त्यही नै थियो।
अनि योजना नै त्यही थियो क्या, पार्टीको पोलिसी हो, नीति नियम सबै त्यस्तै थियो।
हजुर,
अब त्यही नियममै बाध्य मान्छे हामी।
हो
जुन मुक्ति सेना भनेपछि जुन त कस्तो हो भने अब आदेश र निर्णयलाई चाहिँ पालन गर्ने मान्छे हो।
हो
अनि जस्तो निर्णय कमान्डरले गर्यो त्यो निर्णयलाई चाहिँ पालन गर्ने कुरा हो।
हो,
आदेश कमान्डरले दिइसकेपछि हामी सबै आफ्नो ठाउँमा चाहिँ एलर्ट भएर अनि गयौँ। गइसकेपछि त आफ्नो आफ्नो अर्कोमा गइसकेपछि सुरु भयो तपाईँको जस्तै 10 बजे सुरु गर्ने भनेको लडाइँ 9 बजे सुरु भयो सर हाम्रो।
आफ्नो आफ्नो आर्कमा जानुभयो है। हजुर हजुर,
9 बजे सुरु भइसकेपछि 9 बजे सुरु भयो, लास्ट तपाईँको चाहिँ सुरु भयो एकदम भयो तपाईँको लास्टै सुरु भइसकेपछि तपाईँको चाहिँ बड्याङ बुडुङ तपाईँको कति हो कति चाहिँ त्यहाँ अब कान केही नसुनिने अवस्था तपाईँको अन्धा धुन्दा पुरै चाहिँ होइन।
फायरिङ त्यति भयो।
उसले गर्यो। हामीले त अब के भन्ने थियो भने अब एक दुश्मन एक गोली भन्ने हुन्थ्यो सर।
हो, सीमित हुन्थे होइन।
किनभने अब हामीसँग त्यो पर्याप्त सीमित हुन्थ्यो। अब किनभने अब हामीसँग पर्याप्त रूपमा त्यति गोली गट्ठा त्यति पनि छैन सर होइन।
हो हो हो,
किनभने जति कति उनीहरूबाट नै कब्जा गरेर ल्याएको हुन्थ्यो हामीले।
त्यही हो। हो
किनभने हाम्रो फेरि पहिलेबाटै हामीलाई कोच गर्दाखेरि कमान्डरले आदेश गर्दाखेरि हामीले के भन्ने हुन्थ्यो भने अब यो एक दुश्मन एउटा गोली भन्ने हुन्थ्यो।
हो,
हामीले अनावश्यक गर्ने कुरो हुँदैन थियो।
हजुर,
त्यहाँबाट सुरु भएन उसले गर्यो अन्धा धुन्दा ए कुरै छनस् अन्धा धुन्दा यति भयो तपाईँको कुरै छनस्।
अति भीषण भयो सर।
त्यहाँबाट भयो भइसकेपछि लगभग लगभग तपाईँको 10 बजे भनेको 9 बजे सुरु भएको लडाइँ बिहान 4 बजीसम्म भयो सर।
4 बजीसम्म। अति भीषण चाहिँ कति बजीतिर भयो सर?
तपाईँको लगभग लगभग हाम्रो 10 बजीबाट सुरु भएको लगभग अति भनेको तपाईँको 2:30-3 बजीसम्म रातिको 2:30
त्यो त्यति बेलामा त जनमुक्ति सेनाहरूले आफ्नो आर्क चेन्ज गर्न सक्ने या टाउको उठाउन सक्ने अवस्था थिएन भन्छन् हो सर?
अवस्था लगभग लगभग त्यस्तै थियो सर। किनभने अब त्यहाँको भूगोलले गर्दाखेरि चाहिँ दिउँसो लड्ने सम्भावना नभएको, अनि तपाईँको चाहिँ दिउँसो अब त्यस्तो एउटा भूगोलले पनि साथ दिया हुनुपर्छ कि लडाइँ लड्नको लागि।
राति नै लड्नुपर्ने हो।
त्यो भए हुनाले तपाईँको चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने अब यो लडाइँ सफल हुँदैन क्या भन्ने खालको अवस्था परिस्थिति पनि भयो त्यहाँ। अब कोहीले चाहिँ अर्को आफ्नो आफ्नो अर्को चाहिँ अगाडि च्याप्दै जाने, कोहीले चाहिँ अहिले पछाडि हट्ने भयो हुनाले पनि अलिकति विफल भयो भन्ने कुरो भएको थियो लास्टमा।
हो। ए कसैले चाहिँ अगाडि बढ्दै जाने,
जस्तै अब हाम्रो डिभिजन जस्तै हाम्रो बटालियनले चाहिँ अगाडि बढ्ने, कोही बटालियन अब अलिकति त्यो ज्याक ज्याक त्यस्तै भएको हुनाले चाहिँ त्यस्तो भयो भन्ने कुरो थियो लास्टमा।
ब्याक हुने। हो हो, अर्को चाहिँ कस्न सकिएन।
कस्न अब सबैले जति यो एउटा हामी हाम्रो तर्फबाट जति कसिया थियो बजार साइडबाट त्यस्तै चाहिँ अरू डिभिजनले पनि त्यसै गरिदिएको भए सायद हाम्रो हुन्थ्यो भन्ने कुरा थियो।
ए तपाईँ चाहिँ बजार साइडबाटै हो?
हामी बजार साइड थियौँ सर।
ए हजुर हजुर,
हामी कस्तो थियो भने तपाईँको हामी 20 नम्बर बिएन भन्ने थियो त्यतिखेर क्या सर, बिएन बटालियन भन्ने थियो।
हो
अब इन डिभिजन पछि पछि घोषणा भयो
हो हो,
तपाईँको। त्यतिखेर हामी चाहिँ 20 नम्बर थर्ड बिएनबाट 20 नम्बर बिएनमा चाहिँ हामी चेन्ज भएर सिलेक्टर फोर्स बनेर हामी एउटा रकेट लन्चर भन्ने हुन्छ हतियार, त्यही हतियारमा चाहिँ हामी 6 जना चाहिँ ग्रुप चाहिँ हाम्रो ग्रुप नै 6 जना ग्रुप चाहिँ त्यो 20 नम्बरमा भर्खर चेन्ज भएको थियौँ कि सर हामी त्यतिखेर लडाइँ लड्ने बेलामा।
हजुर।
त्यो भालुबाङ सेलेक्सन भएर लन्चर हान्ने भनेर हाम्रो स्पेसल टिम बनाएर चाहिँ हामीलाई 20 नम्बरमा दिएको थियो।
ए त्यहाँबाट सेलेक्सन भएर चाहिँ रकेट लन्चर हान्ने स्पेसल टिम त्यो।
एउटा रोल्पाको प्रमोद भन्ने हुन्थ्यो हाम्रो कमान्डर, अनि एउटा झलक भन्ने दाइ हुनुहुन्थ्यो, रोल्पाकै हुनुहुन्थ्यो उहाँ पनि।
ए हजुर हजुर।
चेन्ज भएर गइरहेको थियो सर त्यतिखेर।
ए त्यो 6 जनाभित्र तपाईँ एकजना।
त्यही दिन चाहिँ म एकजना परेँ।
ए तपाईँहरू बेलुकी चाहिँ कहाँसम्म पुग्नुभयो सर त्यो ब्यारेकको? अलिकति खुलाउनुहोस् त।
हामी चाहिँ त्यो ठ्याक्कै त्यतिखेर सर अब अहिले तिनी कुराहरू बिर्सिसकेँ होइन, तर
तपाईँहरू चाहिँ त्यो सेन्ट्री पोस्टहरू हान्दै जाने हो होइन
जाने हो। तर हामी चाहिँ खास गरेर भन्नुहुन्छ भने हामी माथि डाँडैमै त्यो योजना कोर्यो, योजना कोर्ने बित्तिकै हामी राति राति त्यहाँबाट हिँडेर चाहिँ डाइरेक्टै हामी ब्यारेमै गयौँ कि सर। त्यसको डाइरेक्टै चाहिँ अब बिस्तारै बिस्तारै जस्तै अब त्यहाँ टाइम मिलाउनु पऱ्यो हामीले।
ब्यारेकमै?
अब 10 बजे भन्ने कुरा छ, हामी चाहिँ अब 10 बजे तयारी गर्नुपर्ने भयो क्या त्यहाँ।
हो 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 हो,
9 बजे भन्दा पनि तपाईँ 10 बजे तयारी गर्ने भयो हुनाले अब हामी चाहिँ अब आफ्नो 10 बजी त्यहाँ सब रेडी गरिसक्नु पऱ्यो क्या त्यहाँ आफ्ना आफ्ना अर्काहरू गइसक्यो।
हजुर। हो,
त्यस्तो भएको हो। त्यसो भइसकेपछि तपाईँको चाहिँ पछि लास्टमा
3-4 बजीसम्म चाहिँ भिसनी भयो।
भीषण नै भयो तपाईँको लडाइँ, लास्टै लडाइँ लड्यो। लडिसकेपछि पछि लास्टमा अब रिटर्न भन्ने कासन आउँदै थियो। त्यतिखेर चाहिँ मलाई त के भइदियो भने हामी अलिकता प्रमोद दाइले हान्दाखेरि अलिकति मिस्टेक गर्नुभयो।
हो
राकेट लन्चर हान्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै त्यो हाई पोस्ट थियो दुईवटा सर, अलि अर्को खालको के अर्को खालको हाई पोस्टहरू थिए दुई तिन।
हो, अक्ला खालका
हामीसँग त्यो बुलेट पनि त्यति पर्याप्त रूपमा थिएन क्या, त्यो सेलहरू क्या आरएलको।
त्यो सेलहरू। हो,
पछि रकेट लन्चरको त्यस्तो सेल थिएन।
यो बिहान पको कुरा है सर, उज्यालो हुँदै गर्दा।
बिहान बिहान लगभग बिहान उज्यालो लगभग 4-5 बजीतिरको कुरा हो सर यो।
हजुर हजुर,
पछि तपाईँको उहाँले हान्नुभयो त्यो खासै भित्किन सकेन। पछि एकजना सिस्ने भन्ने हुन्थ्यो, यता रुकुमको साथी हुनुहुन्छ उहाँ पनि, सिस्ने भन्ने पछि उहाँलाई बोलाइसक्यो, सिस्नेले हान्नु पऱ्यो, एउटा भित्काउनु भयो।
हो। ए
पछि चाहिँ अझै एउटा भित्किएको थिएन सर, त्यहाँ थिएन। अब हामी अब मेन पोस्ट जुन त्यहाँ एलएमजिपिएमजी के राखेको रहेछ त्यहाँभित्र माथि,
त्यो मेन पोस्ट। ए हो,
पछि तपाईँको चाहिँ त्यहाँ हानिसकेपछि अब ल उसले चाहिँ तयारी गरे, उसले चाहिँ भकाभक हान्न चाहनु त है, उसले उताबाट पनि एउटाले चाहिँ जस्तै एउटा ठ्याक्क लाइट हुन्छ है हामीसँग, यति लामो लाइट विदेश जस्तो लाइट थियो त्यति बेला, ठ्याक्कै एउटा लाइट देखाउने, एउटाले हान्ने गर्छौँ, त्यो लाइटमा पनि भ्याट भ्याट हानिदिन्छ एकदम बल चाहिँ त्यहाँनिर हानिदिइरहेको छ क्या।
ए हजुर हजुर, हो हो। ए लाइट जहाँनिर बल्छ त्यहाँनिर। ए
पछि तपाईँको चाहिँ उपाय केही नसकेपछि पछि एउटा सिस्नेलाई बोलायो भने सिस्नेले हान्नु भयो र एउटा भित्कियो, एउटा चाहिँ बाँकी थियो।
हजुर,
अब त्यहीँ बसेर चाहिँ 5-7 जना कति थियो त्यो हटोली।
ए
त्यहाँबाट पछि चाहिँ त्यहाँबाट पट्टाभट हानिसकेपछि सर तपाईँ पछि चाहिँ के भइदियो भन्नुहुन्छ भने मलाई चाहिँ झ्याप्पै लागेको छ, पछाडिबाट लाग्यो, मलाई त थाहा पनि थिएन। जस्तै गोली लागेर म पल्टिसकेको छु त्यति बेला मलाई थाहा पनि थिएन सर त्यतिखेर। त्यतिखेर ल त्यो हामी चाहिँ तारजालीभित्रै चाहिँ त्यो पोस्ट नजिकै थियौँ सर, हामी पोस्ट नजिकै हुने भएको हुनाले, किनभने हामी चाहिँ 6 जनाको फोर्स त्यो 20 नम्बरमा गएको थियौँ।
तपाईँ त्यो आफ्नै अर्कोमा लाग्यो नि सर, त्यसपछि तपाईँलाई गोली लाग्यो।
त्यतिखेर फेरि अफेन्स डिफेन्स भन्नेको लागि तपाईँको एउटा एसएलआर थियो अनि अरू 4-5 कति राइफलहरू थिए।
हजुर,
अब त्यत्रो तपाईँको 9 बजी सुरु भएको तपाईँको राति त्यतिखेर बिचमा चाहिँ त्यस्तो समस्या केही पनि भएन। मलाई चाहिँ लास्टमा तपाईँको 4 बज्न बज्न लागेको बेलामा चाहिँ मलाई गोली लाग्यो। हेर्नुहोस्, गोली लागिसकेपछि म पल्टिसकेँ, पल्टिसकेपछि मलाई थाहा पनि थिएन।
तपाईँ ठाउँको ठाउँ ढल्नुभयो है,
ठाउँको ठाउँ ढले सर। ढलिसकेपछि त्यति बेला रिट्रिट भन्ने कासन आइसकेको रहेछ। म ढल्न बित्तिकै त्यहाँबाट लगभग लगभग रिट्रिट भन्ने अब यो लडाइँ सफल हुँदैन, अब भाग्नुपर्छ भन्ने खालको भयो। भइसकेपछि मलाई लगभग लगभग तपाईँको एकछिन मात्रै त्यति थाहा भएन, लगभग 5 मिनटपछि मलाई थाहा भइसक्यो मलाई गोली लागेको छ भने खुट्टा यस्तै उचाल्दाखेरि चाहिँ खुट्टो केही पनि थिएन सर। खुट्टो चाहिँ त्यो छालाले मात्रै अड्डेको अनि सबै चाहिँ त्यो लते लते गर्ने भएर रहेछ, सबै खुट्टो उडाएर रहेछ।
खुट्टा नै उडाइदियो तपाईँको।
मलाई चाहिँ त्यो जिपिएमजीले हानिदिएछ क्या सर, लगभग 3-4वटा बुलेट, 3वटा बुलेट एउटा खुट्टामा अनि एउटा खुट्टामा एउटा गर्ने 4वटा बुलेट लागेको थियो गोली।
यो उज्यालो हुँदै गर्दा नि सर, फर्किने बेलामा
हजुर, उज्यालो बिहानखेर हो, फर्किने बेलामा उज्यालो हुँदै गर्दाखेरि कोही साथीहरू रिटर्न हुँदै हुनुहुन्थ्यो, कोही चाहिँ अब हामी तारजालीभित्रै थियौँ क्या, तारजालीभित्रै थियौँ। पछि तपाईँको त्यो रिटर्न हुने बेलामा अब भ्याटे लाग्यो, लाग्ने बित्तिकै त्यहाँबाट पछि मलाई अब त्यहाँ ढलिसकेपछि अब 5 मिनटपछि खुट्टा यस्तो उचाउनु भन्दाखेरि चाहिँ तपाईँको त्यो खुट्टै छैन, तपाईँ छालाले मात्रै अड्डेको रहेछ।
खुट्टै छैन।
पछि एकजना मलाई सबैभन्दा बचाउने भनेको एकजना झलक भन्ने दाइ अहिले यहाँ त हार्मी कता बस्नुहुन्छ उहाँ।
हजुर,
पछि म अब भित्रै छु हेर्नुहोस् है, म ढलिरहेको छु। त्यहाँबाट पछि म एकछिन कराएँ,
ए साथीहरू चाहिँ रीति पनि हुँदैछन्।
पछि तपाईँको म कराएँ एकछिन, कराइसकेपछि मलाई त्यति बेला छातीमा यति ढलेको बेलामा चाहिँ छातीमा टेक्दै हिँड्दै गरिरहेको थियो साथीहरूले त्यहाँभित्र त्यो तारजालीभित्रै
ओहो, तपाईँको छातीमाथि टेकेर
टेक्दै उनले देखेका छैनन् होइन, राति छ उद्यारो छ होइन, म आफ्नो तालमा पल्टिरहेको छु, बिगोसमा खास होस पनि छैन क्या त्यतिखेर। पछि एकजना त्यो झलक भन्ने साथीले के भन्नुभएछ भने हामीसँगै आएको थतबिहानबाट आएको एकजना साथी चाहिँ परवीर भन्ने साथी चाहिँ उहाँभित्र पल्टिनु भएको छ, उहाँलाई चाहिँ ल्याउनु जानुपर्छ भन्ने उहाँले कुरो गर्नुभएछ।
ए बाहिर आइसकेपछि
बाहिर आइसकेपछि मलाई त त्यही भालुबाङ ब्यारेकमै पनि छोड्याउनु क्या सर, मलाई चाहिँ त्यही ब्यारेकभित्रै छोडिसकेपछि सब रिटर्न भएर छोडिसकेपछि बेहोसी छु म, होसै पनि छैन।
तपाईँ त बेहोस हुनुहुन्छ त्यो ब्यारेकभित्रै।
मलाई पछि चाहिँ झलक दाइले भनिसकेपछि पल्लै सबै कुरा याद आयो मलाई। पछि त्यसको तारजालीभित्रै थिएँ। पछि उहाँले चाहिँ त्यो भनिसकेपछि कोही साथीले जाने मन गरेका छैनन् भित्र भन्नुहुन्थ्यो है उहाँले। कोही साथीले जाने मन नगरेपछि उहाँले के गर्नुभएछ भने कि साथीलाई त्यो भित्र पल्टेको साथीलाई ल्याउन जाने कि तिमीहरू पनि खुट्टा यसरी हानिदिउँ भनेर चाहिँ उहाँले एसएलआर कक गर्न चाहिँ तिनी साथीलाई हान्न लागिसकेपछि पछि बल्ल चाहिँ तिनी साथीहरू चाहिँ फर्केर चाहिँ गएर मलाई त्यहाँबाट भित्र तारजालीभित्र चाहिँ बाहिर निकाल्नु भयो। निकालिसकेपछि होस तपाईँको त्यहाँसम्म मेरो होस थियो, त्यहाँ निकाल्दाखेरि मलाई थाहा छैन सर।
त्यतिखेरसम्म तपाईँको होस आइसकेको थियो सर, साथीहरू जाने बेलासम्म? सर तर एउटा भाग्यवश चाहिँ कस्तो भने तपाईँ ढलिसकेपछि बाँकी फायरिङ चाहिँ भएन छ नि सर?
हजुर, नै फायरिङ भइरहेको थियो।
फायरिङ भइरहेको थियो सर, बस्नुभयो है?
त्यही भन्दा तपाईँको चाहिँ कस्तो भएको थियो भने साथीले चाहिँ तपाईँको चाहिँ कसरी बचाउने, साथीले कसरी बच्ने, आफू नि कसरी बच्ने र यसलाई कसरी बचाउने भन्ने कुरा थियो।
हो
अर्को कुरो के थियो भने तपाईँ त्यति बेला खास गरेर अब मै एउटा साथीको लागि चाहिँ 20-25 जनै मान्छे हाम्रो साथीहरू चाहिँ शहीद हुने अवस्था हुन्थ्यो भनेर सायद मलाई पनि छोड्थ्यो होला त्यहाँ।
हो
अब त्यस्तो परिस्थिति थिएन होला। त्यहाँबाट जसरी भए पनि चाहिँ उहाँले त्यो झलक दाइले चाहिँ मलाई त्यो भनिसकेपछि चाहिँ उहाँले जसरी पनि अब निकाल्नु भएछ क्या, त्यहाँबाट अब कोतर कातर के के भयो त्यो निकाल्नु भयो सर। त्यहाँ निकालिसकेपछि फेरि त्यतिखेर के हुन्थ्यो भने अब प्राथमिक मात्रै उपचार हुन्थ्यो सर त्यतिखेर, युद्ध स्थलमै हुन्थ्यो।
हो, युद्ध स्थलमा।
अब त्यति बेला तपाईँको चाहिँ खास गरेर तपाईँको उपचार भन्ने कुरा अब त्यो प्राथमिक खुनसुन रोक्ने, अब हल्का पट्टीसट्टी ब्यान्डेजहरू गर्ने अब डाक्टरको रूपमै गयो हुन्थ्यो जनता।
हो हो सर।
पछि मलाई त्यहाँबाट निकालिसकेपछि लानु भएछ, लानु भइसकेपछि त्यहाँबाट 10 मिनट जति अलिक होस भएको भयो, त्यहाँबाट मेरो होस छैन सर।
फेरि तपाईँ बेहोस हुनुभयो, त्यो अत्याधिक रगत बगेर होला नि,
बेहोस भइसकेपछि तपाईँको त्यति बेला फेरि कस्तो भइदियो भने लास्टमा कि त लडाइँ सफल भएको हुनुपर्छ सर त्यति बेला क्या, व्यवस्थित हुने कुरा भयो कि अहिले सुरुमै घाइते भएपछि अब साथीलाई चाहिँ अब सेपरेट ठाउँमा लग्दै गर्ने, उसलाई चाहिँ प्राथमिक उपचार गर्दै गर्ने हुन्थ्यो साथीहरूलाई।
व्यवस्थित हुन्छ। हो,
म तपाईँ जति बेला चाहिँ रिटर्न हुने भन्ने कासना आइरहेको छ त्यति बेलै घाइते हुँदाखेरि मलाई चाहिँ अब अलिकता बचाउने नै गाह्रो भयो क्या, यसलाई बचाउनै पाए आउँदो भन्ने खालको साथीहरूलाई त्यसो भइसकेपछि सायद त्यो झलक दाइले त्यो नभनिदिएको भए त मलाई आर्मीले भित्रै त्यो के अरे सशस्त्रले चाहिँ तपाईँको वहीँ मार्थ्यो होला क्या, क्याप्चर गर्थ्यो, समात्यो मार्थ्यो।
क्याप्चर गर्थ्यो होला।
अब आफू हिँड्नै नसक्ने मान्छे, फेरि लडाइँको समस्या के हुन्छ तपाईँ भन्नुहुन्छ भने कि खुट्टै भाँच्यो कि आँखै फुटेको समस्या हुन्छ, नत्र भने सामान्य हात भाँचेको यता गर्दै दौडिन हल्का तपाईँको धेरै नसके पनि लगभग 10-15 मिनट 20 मिनट जति त दौडिन पनि सकिन्छ नि त।
हो हो, हिँड्न सकिन्छ नि।
सबैभन्दा कि आँखै फुटेको कि हातै भाँचेको समस्या हुन्छ, के अरे आँखै फुटेको खुट्टै भाँचेको समस्या हो तपाईँको।
हो,
त्यो भइसकेपछि मलाई आधा घन्टापछि मेरो होसको सबै थाहै भएन सर, नभइसक्यो। त्यहाँबाट पछि मलाई साथीले बोकेछ, बोकिसकेपछि तपाईँको यता लापे कुरेली भन्ने ठाउँमा यता रोल्पा पुर्यायो साथीले 2 दिनपछि।
ए हो,
लापे कुरेली भन्ने ठाउँमा पुगाइसकेपछि अब त्यहाँ बसाल्यो। त्यहाँपछि मेरो 2 दिनपछि फेरि होस खुलेको थियो सर, फेरि होस थियो, बेहोसै थिएँ, पछि होस खुलेको थियो।
2 दिनसम्म तपाईँ बेहोस है? लापे भन्ने चाहिँ दाङको बङ्गलाचोलीतिर।
हजुर हजुर, लापे कुरेली भन्ने ठाउँमा।
हजुर,
पछि सानसाना घरहरू थिए त्यहाँ, एक छाने दुई छाने एकै छाने जस्तै के अरे दुई छाने घर तर एक ताल भाटेको, अनि तिनी मकै सकेको के दार साथ तिनी राखेको थियो टन्नै।
हो हो,
मलाई त्यति बेला लगभग लगभग अलि होस खुलिसकेको थियो, खुलिसकेको थियो त ब्यान्डेज बाँधेको थियो खुट्टामा, लगभग लगभग खुट्टा पनि त्यस्तो अब त्यस्तो अब तपाईँको चाहिँ गाह्रो अवस्था।
लार्ङ लगाउनु थियो होला नि सर।
अब 3-4वटा ब्ल्याङ्केटहरू भिजेको थियो खुनले गर्दाखेरि। अब त्यति बेला खासै व्यवस्थित पनि भएन तपाईँको। फेरि अब लास्टमा घाइते भएपछि त्यस्तो अब उपचार सुचार गर्ने क्रममा पनि अब यसलाई बचाउने पाउँदै यसलाई कसरी चाहिँ अलि सेपरेट ठाउँमा लग्ने भन्ने भयो होला साथीहरूलाई पनि त्यतिखेर लग्नुभयो। लग्नु भइसकेपछि माथि लापे कुरेली भन्ने ठाउँमा चाहिँ घरमा राख्नु भएको थियो। लास्ट सेल्टर घरमा चाहिँ मलाई राख्नु भएको थियो 3टा 4टा कति हो हजुर, लापे त्यहाँ पुग्यो भन्ने कुरो साथीले भनिसकेपछि 2 दिनपछि चाहिँ त्यहाँ लग्नु भएको रहेछ, मलाई सुताउनु भएको थियो।
त्यो 2 दिनपछि बल्ल होसमा आउँदा तपाईँ लापै पुग्नु भएको छ। ओहो
अनि पछि म झन् यस्तै बिउतिसकेपछि त सपना जस्तै के के अर्को अर्कै अवस्था भयो, आँखा पनि हेर्न सकिनँ नि सर तपाईँको चाहिँ त्यो अब खुन पनि सबै बग्यो होला, अनि आँखा पनि प्याला आँखा पनि पुरै यस्तो प्याला खालको देखिने, हेर्नै नसकिने अवस्था थियो।
ओहो, कमजोर भइसक्यो नि सर। हो,
पछि एउटै साथीले के भन्नुभयो त्यहाँ भने ल ठिकै छ, यो ठाउँ चाहिँ अलिक सेपरेट ठाउँ हो होइन, यो अलि सेपरेट ठाउँ हो, अब घाइते झन् अब जान सक्ने कुरो भएन बाहिर, राम्रै साथीहरू पनि धेरै बाहिर आऊ जाऊ गर्ने काम अलिक बन्द गर्नुपर्छ है भन्ने खालको चाहिँ उहाँहरूले भने गतिविधि अलिक कम गर्नु पऱ्यो भन्ने खालको कुरो गर्नुभयो।
गतिविधि कम गरौँ। लापे भन्ने ठाउँमा चाहिँ म गएँ सर, तपाईँ घाइते भएको ठाउँ चाहिँ म सुनेर कस्तो रहेछ भनेर हेर्न गएँ। त्यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ नि, वल्लोपट्टितिर सानो बस्ती छ, तपाईँहरू पाल्नो भिरतिर बस्नु भएको छ, अलिक केराको बोटहरू के के छ, त्यो गोठ रहेछ सर खासमा।
गोठ खास
त्योभन्दा माथिको तपाईँको भिरमा चाहिँ एउटा हिँड्ने बाटो रहेछ होइन सर?
हो त्यही हो, त्यही सर, त्यही रहेछ।
त्यो ठाउँ रहेछ। हजुर,
पछि चाहिँ तपाईँको त्यो भइसकेपछि लगभग लगभग 11 बजी त तपाईँको माथि पट्याङ पुटुङ पार्न लाग्यो हेर्नु बिहानको।
बिहान तपाईँहरू त्यो बेलामा के गर्दै हुनुहुन्छ सर ठ्याक्कै?
अब साथीहरूले के गर्नुहुन्थ्यो, अब हामीहरू त त्यति सुतिरहेको थियौँ सर, घरमा सुतिरहेको थियौँ। 3टा गोठहरू थियो क्या, तब हजुरले तपाईँको हजुरले भने जस्तै त्यहाँ गोठहरू थियो, खास घर भन्दा पनि गोठ थियो, छाङ्गो भिरहरू थिए, काल्लाहरू थिए।
घाइतेहरू कतिजना जति हुनुहुन्थ्यो लगभग? ओ अरे गोठहरूमा हो हो,
कोही साथीहरू अब त्यस्तै अब उपचार गरिरहनु भएको थियो साथीहरूलाई, अब हेर्ने देख्ने यता गरिरहनु भएको थियो, कोही अब बाहिर बाहिर गर्ने त्यस्तै थियो होला।
कतिजना जति हुनुहुन्थ्यो सर तपाईँहरू त्यहाँ?
लगभग हामी थियौँ एउटा बटालियन भन्दा नि तपाईँको प्लाटुन थियो क्या, एउटा प्लाटुनै थियो।
एउटा प्लाटुन नै नि? हो,
त्यहाँ के भन्ने थियो भने एउटा प्लाटुन हो कि के तपाईँ कम्पनी चाहिँ हाम्रो सुरक्षाको लागि बसिएको छ भन्ने कुरो सुन्थेँ है मैले, त्यहाँ त्यो बसिरहेको भन्ने कुरो भयो, सुरक्षाको लागि भन्ने कुरो भयो।
ए त्यो घाइतेहरूको सुरक्षाको लागि। हो,
पछि चाहिँ तपाईँको यस्तो भयो सर, त्यहाँ के भयो भने अब राम्रै साथी त त्यहाँ बाहिर निस्किन सकिने अवस्था छैन भने झन् हामी चाहिँ उड्न सक्ने अवस्था छैन सर, किनभने अब घाइते भइया त्यत्रो खुन बग्या तपाईँको खुट्टै छुट्टिन लाखा अवस्था त्यस्तो छ, अब सुतेको ठाउँमा उड्नै नसक्ने अवस्था छ भने झन् भाग्न सक्ने सम्भवै छैन।
छैन। हो हो,
पछि ल साथीहरू है माथि दुश्मन आएको छ, खास त्यसले चाहिँ बाटो सर्च गर्न पड्का हो क्या, अनि यो बाहिर ननिस्किनु होला तपाईँहरू भन्ने खालको कुरो गरिसकेपछि हामी हानेवाला भन्ने कुरा साथीलाई भयो पऱ्यो।
ए उसले चाहिँ सर्चिङको लागि हान्यो होला भन्ने भयो। हजुर,
पछि हानिसकेपछि तपाईँको केही छिनपछि चाहिँ घेरा हाल्यो माथि भन्ने कुरो गरिसकेपछि सायद माथि एउटा कम्पनी हो कि प्लाटुन के थियो अरे, त्यो पनि भागेछ त्यहाँबाट। भागिसकेपछि खटेको भने अब त्यहाँ के टेक्न सक्ने अवस्था थिएन होला, त्यहाँबाट भागिसक्यो होला, त्यहाँ भाग्यो भन्ने कुरो भयो।
तपाईँहरूको सुरक्षामा खटेको टिम पनि टिक्न सक्ने अवस्था भएन,
पछि तपाईँ त्यो भिरमा चाहिँ ठ्याक्कै यसो चाहिँ सी आकारको घेरा हालिसकेपछि तपाईँको त्यहाँ त तपाईँको सब घाइतेले त्यो छोड्ने अवस्था भयो, राम्रो भएर सबै भाग्ने कुरा अवस्था आयो त्यहाँ सर।
आर्मीले पुरै घेरा हालिसक्यो, तपाईँहरूको त हातखुट्टा लाग्दैन,
घेरा हालिसक्यो त्यो आर्मीले। लाग्दैन सर, हाम्रो त उड्नै सक्ने अवस्था छैन, झन् हातखुट्टा लाग्ने कुरै भएन, नजिक आइसक्यो।
आर्मीहरू चाहिँ नजिक आइसक्यो।
पछि तपाईँको चाहिँ के भइदियो तपाईँ भन्नुहुन्छ भने एकजना लास्टमा एकजना साथी हुनुहुन्थ्यो।
हो,
पछि मैले के भने हामी कराएको छौँ भित्र, कराएको छौँ, रोएका छौँ, किनभने मान्छेलाई क्या जति त्याग तपस्या गर्छौँ बलिदान गर्छौँ भन्यो भने कुरोले मात्रै हो क्या, अलिकति सास रहने आस माया त जसलाई पनि हुन्छ क्या सर।
शरीरको माया त हुन्छ नि सर। हो, तपाईँ चिच्याउनु भएको छ भित्र,
पछि न त त्यो त लास्टै अवस्था पुगेको छ सर होइन, घाइते मान्छे मरि पनि हुँदो भन्ने लागे पनि हुन्थ्यो नि त मलाई, तर त्यस्तो अवस्था भएन, बाँच्न पाए हुँदो भन्ने भयो।
बाँच्न पाए हुन्थ्यो भन्ने छ नि सर। अब तपाईँहरू चाहिँ खबर आइसक्यो कि आर्मीले हानिसक्यो भनेर?
हानिसक्यो, घेरा हानिसक्यो, घरमै हानिसक्यो सर। म त झन् तपाईँ चाहिँ म घर बसेको घरमा ढुङ्गा गाह्रो थियो त्यहाँ, त्यो आर्य हानिसकेपछि तपाईँको माथिबाट झन् खुट्टा त्यस्तै तपाईँको माथिबाट यता ढुङ्गा थियो नि, माटो डल्लो खसेर पुरै टाउको फुटेर पनि टाउकोबाट खुन त्यस्तै आएको थियो क्या मेरो सर।
ए घरमै हानिसक्यो? ओहो,
खुनबाट पनि त्यस्तै टाउकोबाट यो टाउकोमा लगाएर त्यो ढुङ्गा माथि जुन आर्यले हानेको तिन ढुङ्गा खसेर
अब घरमै फायरिङ भइसक्यो।
घरमा फायरिङ भएपछि त्यहाँबाट त्यो ढुङ्गाहरू डल्लाहरू त्यहाँ टाउकोमा लगाएर सर सबै खुनै खुन आँखै देखेँदैन त्यतिखेर, जुन रोएर पनि त्यस्तै।
ओहो,
पछि एकजना साथी हुनुहुन्थ्यो, मैले उहाँलाई के भने भने सर मलाई जसरी पनि बचाउनु पर्यो तपाईँले, म चाहिँ अब किनभने ब्याटल जुन लडाइँको ब्याटलमा थिएँ त्यो ब्याटलबाट बचेर आएको थिएँ, अब मेरो लास्टमा मर्ने यहीँ लेखेको रहेछ, अनि मर्ने म यहीँ मर्ने भएँ, तैपनि तपाईँले चाहिँ अब मलाई बोकेर लग्न सक्नुहुन्न, तपाईँले मलाई लतारेर भयो भने ल तपाईँले हात समातेर लतार्दा लतार्दै चाहिँ खुट्टै छुट्टियो भने केही पनि भएन, बाँचेपछि मलाई लतार्नुहोस् यहाँबाट भन्ने कुरा हो।
हो,
उहाँले पनि सुन्नु भएन, उहाँले पनि आफ्नो तरिकाले चाहिँ भाग्नुभयो। भागिसकेपछि त्यहाँबाट मलाई के लाग्यो भने म कुनै हालतमा पनि बाँच्ने अब मेरो अवस्था छैन भन्ने म पुगेँ। म हेर्नु पुगिसकेपछि त्यहाँ म बसेको घरमा लास्ट तल्लो घरमा बसेको छ सर। म बसेको ठाउँमा चाहिँ तिनी सल्लाह पटरहरू चिरेर राखेको थियो, त्यहाँ सानो एउटा यस्तै पाल जस्तो छ सर। म अब चाहिँ यस्तै अब जरग उठ्नु सक्ने अवस्था छैन, यस्तै हात टेकेर यस्तै घसरिँदै सुते सुते घसरिँदै घसरिँदै गएँ सर। गइसकेपछि त्यो हालको पाल थियो, त्यो पालभित्र पस्नु पऱ्यो भन्ने सोच गरेँ। त्यहाँबाट भित्र त्यहाँ पसेर यति यो छातीभित्र मात्रै पसेँ, त्योभन्दा यो शरीर पुरो पस्न सकेन।
सकेन।
अब मैले अन्तिम विकल्प के गरेँ भने आखिरी चाहिँ अब बाँचिन्छ छैन त, आखिरी बाँचिन्छ छैन, अब बतुन चाहिँ लत्तर दिँदै भए पनि बाहिर निस्किनु पऱ्यो। अनि बतुन चाहिँ तपाईँको चाहिँ अब उसले टारेबाट हानेर बतुन एकचोटि भएर मरिला बतुन, अनि निस्किनै पर्ने अवस्था आउँछ मेरो त भन्ने कुरा भयो।
ओहो,
सायद त्यो मूर्खता मैले नगरेको भए, त्यति साहस गर्दैन थियो भने म बाँच्ने अवस्था पनि थिएन सर त्यतिखेर। अब राम्रै साथी पनि त्यति लोटे हात खुट्टा भाँच्यो, कतिपय मान्छे त्यहाँ 5 जना 4 जना, म सायद 5 जना थियौँ सिरियस घाइते भने।
हजुर,
त्यति बेला मसँग पनि अरू साथी पनि थियो क्या सर, अरू सामान्य पहिला स्टेजमा जस्तै स्टिचरमा बानी ल्याएर बोकेर ल्याएर साथीहरू पनि सब उठेर भाग्यो त त्यतिखेर त।
ओहो।
पछि मलाई एउटा कुरा मलाई बाँच्ने लेख्या रहेछ र पनि एउटा कुरा त्यो पनि भाग्यले पनि चान्स दिएको हो।
त्यसपछि तपाईँ के गर्नुपर्छ त्यहाँबाट क्रमशः भन्नुहोस् त।
पछि त्यहाँबाट घरबाट पछि तपाईँको भागिसकेपछि अरू सबै भागिसकेपछि म लत्रिन त्यो पलमा अटिनँ, नअटिपछि म लत्रिँदै बाहिर निस्केँ सर आँगनमा।
हजुर,
धेरै टाढो पनि छैन सर, यतिबाट त्यति जति गएँ त्यति जति गऱ्यो, म त्यहाँबाट छरिने ठाउँ थियो सर, भिड थियो, छरिने ठाउँ थियो,
भिर छाँगोहरू जस्तो छ होइन, तल जङ्गलहरू छ।
जङ्गलहरू डाइरेक्टै छरिने ठाउँ जस्तो भए त म त्यति बेला बितिन्थ्यो होला त्यति बेलै।
हो,
जस्तै यहाँबाट लगभग तल जति गयो त्यहाँ अड्डे, त्यहाँ फेरि तल जति गयो अड्डे, त्यसै गर्नु म लत्तै तल खोला जान्जेसम्म त्यति थाहा छैन सर है मलाई, त्यहाँ छरिने मात्रै थाहा छ, त्यहाँबाट तल थाहा छैन मलाई, तल त्यहाँबाट तल खोला गएपछि थाहा छैन मलाई, केही पनि थाहा छैन।
तपाईँ हाम फाल्नुभएको, फायरिङ पनि भइरहेको छ सर।
फायरिङ लडाइँ त्यहाँ तपाईँको चाहिँ भाग्ने सब भागी, म बसेको घरमा सब खाली भइसकेको थियो। पछि तपाईँको म तल पुगिसकेँ, मलाई केही पनि होस छैन। त्यहाँबाट आएछ तपाईँको 4 जना साथीलाई त्यहाँ शहीद बनायो, मारेछ।
ए त्यो घाइतेहरू पनि मार्यो सर त्यहाँ, जो चाहिँ बिचरा हिँड्न सक्नुहुन्न थियो
त्यो घाइते मेरो 4 जना साथीलाई घाइतेलाई हिँड्नै नसक्ने, जस्तै उनीहरूको अवस्था नि म जस्तै अवस्था हो, तर म जस्तै, तर किनभने म लास्ट तल छरिने ठाउँमा बसेँ नि त, किनभने म पनि चाहिँ त्यो भाग्ने सक्ने मेरो उपाय छैन त। तपाईँको हिँडेको त्यहाँ अलिकति घसरिकन ठाउँ छ, त्यहाँ छरिने ठाउँ छ पो म अलिकति केले केही सेकेन्डले गर्दाखेरि बाँचेको छ, मिनेले गर्दाखेरि बाँचिएको छ त्यहाँ, नत्र अरूले पाउनु भयो भने त्यो भए त बिचमै घरमा आउनु बित्तिकै करिब झ्याप पारिसक्यो नि त उहाँहरूलाई त।
तर त्यो अवसर त अरूले पाउनु भएन।
लगभग यति लगभग 1 मिनटको फरक छ त उनीहरू मलाई मार्नु र म निस्किनु भनेको त्यहाँबाट घरबाट।
आर्मीसँग यस्तो भेट भएको छ।
उसले मलाई यो भागेको त्यहाँमा छरेको देखेको छैन, तर चाहिँ यहाँ बस्यान भन्ने कुरा सबै थाहा छ। माथिल्लो घरमा मारिसकेपछि म तल लास्ट घरमा छु कि सर।
ए भन्नाले त्यो तिनवटा घरमा बस्नु भएको छ,
उनीहरूलाई चाहिँ मार्ने उनीहरू त्यहाँ सर्च गर्दैछ, म त्यहाँबाट छरिसकेँ तल, म पल्टिसकेँ त्यहाँबाट हाम फालिसकेँ, म त्यहाँबाट
माथि फायरिङ हुँदैछ, मान्छे मरेकै छन्, तपाईँ चाहिँ तल हाम फाल्नुभयो।
हाम फालिसकेपछि त्यहाँबाट हाम फाल्ने बेला याद छ, त्यहाँबाट मरि जिउँदो केही पनि थाहा छैन सर मलाई।
ओहो,
पछि त्यहाँबाट फालिसकेपछि त्यहाँबाट अब साथीहरू त्यहाँ आउन सक्ने अवस्था भएन।
हे भगवान्, हो,
त्यहाँ आएछ तपाईँ तिनी घरहरू जलाइदिए। पछि मलाई भन्नुहुन्थ्यो कि साथीले घर जलाइदिए अनि 4 जना साथी मर्नुभएछ अनि भन्ने कुरो उहाँले कुरो गर्नुहुन्थ्यो। पछि म त्यहाँ पुगेँ, पुगिसकेपछि पुगेछु कता अब मलाई थाहा पनि छैन, होसै छैन होइन।
तपाईँलाई होस छैन सर होइन? हो,
त्यति बेला सर मलाई 12 बजी त्यस्तो भएको, त्यही दिन रातिभरि वहीँ सुतेछु, मलाई केही पनि स्यालले पनि खाएन, केही पनि खाएन।
यो बिहानको कुरा हो नि सर होइन?
बिहान भएको रातभरि पनि त्यहीँ बसेछु सर म एक्लै। अब कोही साथी हुने कुरो भएन, ततर बितर अब को कहाँ गएको केही मतलब छैन, को कता गएको उनीहरू साथीहरू तत्काल आएर लग्ने सक्ने सम्भावना पनि भएन सर। पछि म चाहिँ त्यहीँ बसेछु राति त्यही अब 11-12 दिउँसो 11-12 बजी त्यस्तो भएको, दिनभरि त्यहीँ बसिएछ, रातभरि त्यहीँ बसिएछ। पछि भोलिपल्ट दिन साथीहरू सर्च गर्न आउँदाखेरि कति साथीहरू शहीद हुनुभयो अनि कति साथीहरू जीवित हुनुहुन्छ भन्ने कुरा खोज्दै आइसकेपछि तिनी जुन हरियो माखा हुन्छ सर, तिनी माखा चाहिँ बस्यो होला खुट्टामा, मलाई होस छैन केही छैन, अब ब्यान्डेजै छैन खुट्टामा होइन, अब गइसकेको छ।
खुट्टा गइसकेको छ होइन सर?
राम्रो लत्रिँदै छातीले म त कमले खास गरी म लतरेको भनेको यस्तै कमले लतरेँ अलि हल्का मात्रै थियो लतरिकिने, त्यहाँबाट पछि तपाईँको छरिने ठाउँ थियो क्या, हाम फाल्ने ठाउँ थियो।
तपाईँ त छाती र हातले लथ्रिँदै मात्रै जानुभएको छ।
त्यही भएर
तपाईँ त म मर्छु भनेर अब हाम फाल्नु, म गोलीले मर्नु भन्दा
बताउने आफै अब उसले समात्यो भने त हत्या गरी मार्छ नि त, अब थाहा छ तपाईँको चिर्छ नुन खोर्सानी हाल्छ के गर्छ, अब तर्पाई तर्पाई मार्छ भन्ने कुरो थाहा पाइसकेपछि बताउने हामै फाल्नु पऱ्यो।
त्यो त 100% मर्ने भन्ने छ।
आखिरी चाहिँ आधा शरीर भइसक्यो, आधा त सर के माया गर्ने भनेर म चिम आँखै देखिन थियो सर त्यतिखेर।
चिम गरेर हाम फाल्नुभयो, त्यो भिरमा हाम फाल्नुभयो।
हाम फालिसकेपछि त्यहाँबाट त्यसरी बाँच्या सर। त्यहाँ तल पुग्यो, पुगिसकेपछि बिहानपल्ट आउनुभयो, दिउँसोतिर मलाई केही पनि थाहा छैन, आउनुभएछ। त्यहाँबाट पछि कतिपय दिनभरि पनि त्यहीँ रातभरि पनि त्यहीँ सर, रातभरि पनि त्यहीँ, मलाई होस केही पनि छैन, मलाई केही थाहा छैन कि त्यही भने मैले भन्दैछु कुरा गर्दैछु हजुरलाई, होस केही पनि छैन।
त्यो दिनभरि तपाईँ त्यही हुनुहुन्छ है? ओहो, होस पनि छैन। हजुर
त्यहाँबाट पछि भोलिपल्ट दिन आउनुभएछ, त्यहाँबाट कतिपयलाई चाहिँ लास देख्नु भएछ अनि कतिपय मलाई चाहिँ जिउँदो भेटाइसकेपछि उहाँले 5 दिन पछाडि चाहिँ यता तल कपिलवस्तु भन्ने ठाउँ जङ्गलमा चाहिँ साथीहरूलाई यता कुसुमका घाइते कता कता घाइतेलाई त्यही एउटा क्याम्पमा जस्तै के जमाएर अब त्यति उपचार गर्ने, अब जस्तै बाहिर पठाउने कोही त्यतितिर उपचार गर्ने साथीहरूलाई त्यति त्यो व्यवस्था गर्नुभएको रहेछ।
हजुर,
पछि मलाई चाहिँ तपाईँको त्यो ठाउँमा 5 दिनपछि पुगिसकेपछि बल्ल मलाई होस खोल्यो।
5 दिनपछि त्यो जङ्गलबाट ढलेको मान्छे 5 दिनपछि बल्ल होस खुल्यो है।
5 दिनपछि चाहिँ होस खोलिसकेपछि पछि तपाईँको दिनमा लगभग 5 चोटि 6 चोटि 7 चोटि जति ड्रेसिङ गरिदिनुहुन्थ्यो, किनभने घाउ मेरो किरा परिसकेको थियो सर, मेरो किन माखाले गर्दाखेरि खुट्टामा किरा परिसकेको थिएँ, किरा परिसकेको थिएँ।
किरै परिसकेको थियो है।
सायद मेरो नेपाल यहाँ त उपचार गर्ने त तपाईँ काटी फाल्नुपर्छ त उपाय छैन, तपाईँ डबल हड्डी हुन्छ सर नल्ठामा तल, त्यो हड्डी बन्ने कुरा तपाईँको लगभग लगभग त्यो केही पनि छैन क्या त्यहाँ, अलिकति यति छालाले मात्रै अड्याएको थियो त्यति बेला खुट्टा, अनि एउटा खुट्टा चाहिँ फ्र्याक्चर भएको थिएन, त्यहाँ पनि चाहिँ हड्डीमै लागेको थियो तर फ्र्याक्चर भएको थिएन, मासु सब बुढाएको थियो।
हजुर,
पछि त्यहाँ पुगिसके 5 दिनपछि तपाईँको मेरो होस आइसकेपछि उहाँहरूले के गर्नुहुन्थ्यो भने, हेर्नुहोस् कमरेड तपाईँलाई चाहिँ हामी त तपाईँ मान्छे कसरी बाँची आउनुभयो यसरी भन्यो हामी कल्पना नगरेको चिज भएछ। अनि अब दुश्मनको घेराभित्र परिसकेपछि अब राम्रै मान्छे त चाहिँ अब साथीहरू त धर के अरे घेरा तर्न सकिँदैन भने जुन तपाईँ जुन यस्तो बाँचेर आउनुभएछ तपाईँ भाग्यले नै साथ दियो पहिलो कुरा भन्ने कुरा गर्नुभयो। पछि त्यो जुन रातो चिठी लेख्ने सिस्टम छ त्यतिखेर चाहिँ शहीद भयो भने घर पठाइदिने सिस्टम थियो। पछि चाहिँ मेरै सामु चाहिँ त्यो चिठी पनि च्यात्नु भयो,
ए त्यो चाहिँ तपाईँ शहीद हुनुभयो भने तयार पारिसक्नु भएको छ।
तयार सब चिठी सिठी लेखेर घर चाहिँ पठाउने भन्ने तयारी गर्नुभएको रहेछ लिस्टमा।
तपाईँ चाहिँ शहीदको लिस्टमा
पछि चाहिँ उहाँले चाहिँ त्यो चिठी पनि च्यात्नु भयो अनि ल अगाडि
तपाईँको अगाडि आफ्नो त्यो मृत्युपत्र आफ्नो आँखाले देख्नुभयो सर
देखेँ सर मैले लेखेर चाहिँ उहाँले चाहिँ तयारी सब तयारी गरेर पठाउने झन्डैले पठाउनु भएको रहेछ, घरमा पठाउनु तयारी नै भएको रहेछ।
घरमा?
पछि उहाँले त्यो च्यात्नु भयो,
ए तपाईँ शहीद चाहिँ शहीद भयो अरू भन्ने भयो सर,
त्यहाँ पऱ्यो साथीहरू भन्ने कुरा परिसकेपछि मलाई चाहिँ उहाँले विश्वासै गर्नुभएको थिएन, किनभने अब उहाँ अलिकति सिरियस घाइते भनेको परवीर नै थियो, अनि त्यो भए हुनाले शहीद हुने त उही हो, उही पऱ्यो होला भन्ने खालको उहाँ चाहिँ मलाई बाँच्यो भन्ने कुरा त पहिले उहाँले सपना जस्तै देख्नु भएको थियो मलाई उहाँ पुग्ने बेलामा।
किनकि तपाईँ हिँड्नै सक्नुहुन्न थियो। हो,
त्यहाँबाट पछि मलाई पनि के अर्कै लाग्यो होइन, आखिर चाहिँ मरेको भए त यस्तो पनि हुने रहेछ होइन, जे भने मलाई चाहिँ भाग्यले नै चान्स दिएर अनि बाँचेर रहेछु अनि भन्ने खालको भइसकेपछि
शरीर त असाध्यै कमजोर भइसकेको छ होला।
त्यतिखेर त भने त मैले तपाईँको चाहिँ त्यति बेला भर्खर तपाईँको असोज महिना हो, तपाईँको भर्खर दसैँ टाइम थियो, अनि त्यतिखेर म यस्तै मुन्टो उठाउनु पनि सक्ने सम्भावना थिएन कि सर, किनभने आँखा प्याला त्यतिखेर जुन एउटा जुन ब्याटलबाट त्यस्तो अशक्त एकदम हिँड्नै नसक्ने अवस्था थियो, एकदम सिरियस मान्छे, त्यसमा फेरि माथि गएर भिरन्तामा घेरामा पर्नु जस्तै म त अलिकता एउटा कुरा मैले मेरो भाग्यले पनि चान्स दिएको हो यो बाँच्ने भन्ने कुरा सर।
हो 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 हो,
अर्को कुरो के हो भनेपछि मेरो एउटा मूर्खले गर्दा पनि बाँचेको हुँ क्या म, किनभने म उठ्नै सक्ने अवस्था छैन, म अब भाग्नै सक्ने अवस्था छैन भन्न म ढुक्कैले भित्र बसिरहेको भए त सायद मलाई पनि त मार्थ्यो नि, जस्तै
म मर्छु मर्छु भनेर त्यही घरमा बसेको भए, म हिँड्न सक्दिनँ भनेको भए
बसिरहेको भए जस्तै भनेपछि मरिन्थ्यो। अर्को कुरा जुन एउटा कुरो के भइदियो भने जुन मैले भने नि योभन्दा अगाडि अघि न तपाईँ पाल थियो, त्यो पटराको बिचमा पाल थियो भने जुन त्यहाँभित्र बस्यो भने घर जलाउने रहेछ, आखिर मलाई पनि त्यहाँ मार्थ्यो होला, भेटिहाल्थ्यो, मार्थ्यो।
भेटिहाल्थ्यो। तपाईँ त्यहाँ पनि छिर्ने प्रयास गर्नुभयो सर?
प्रयास गरेँ नि त सर, मैले प्रयास गरेँ, उपाय हुन्छ नि त मान्छेलाई।
बाँच्ने अनेक उपाय हुन्छ नि है।
पछि तपाईँको लास्टमा अब भाग्नै पर्ने अवस्था हाम्फाले आइयो, हाम्फाले जे भयो नि यसरी मर्छु भन्ने हाम्फालेर बच्यो।
त्यहाँ तपाईँ नछिरेपछि पो आउनुभयो। हो,
बसिसकेपछि त्यो चिटी सिटी च्यार्नु भयो सर, च्याटिसकेपछि ल ठिकै छ, तपाईँ अब जसरी पनि हामी तपाईँलाई चाहिँ बचाउँछौँ, अब तपाईँ ढुक्कै हुनुहोस्, जसरी पनि अब तपाईँ अब दुई ठाउँबाट चाहिँ बाँचेर आउनुभयो, तपाईँ जुन ब्याटल त बाँच्नुभयो, जुन त्यस्तो घेरामा पऱ्यो मान्छे, अब त्यस्तो हिँड्नै नसक्ने, बाहिर भित्रै गर्न नसक्ने मान्छे बाँचेर आउनुभयो, सबैभन्दा घेरा परेको मान्छे सबैभन्दा तपाईँको लक भाग्यले चाहिँ साथ दिएको हो।
सेनाको त्यत्रो घेरामा बसेको मान्छे
अनि ठिकै छ, त बाँचेर आउनुभयो तपाईँ। अब हाम्रो किरो परिरहेको थियो तपाईँ खुट्टामा, हामी ड्रेसिङ गरिसक्यौँ, लगभग घाउ चाहिँ ठिकै भइरह। अनि लगभग दिनमा तपाईँको दिनमा 4 चोटि 5 चोटि, अब लगभग उस्तै पऱ्यो भने 6-7 चोटि पनि ड्रेसिङ गरिआयो तपाईँ खुट्टामा। तपाईँ खुट्टा हल्का स्यान्ट आउने भइसकेको थियो, गन्ध आउने भएको थियो, अनि किरासिरो परेको थियो खुट्टामा, अब ठिक भइसक्यो तपाईँ खुट्टा। तर यहाँ सम्भव भने छैन, तपाईँ बाहिर जाने हुन्छ अनि भन्ने कुरा, कहिले त अझ कहिले त काटी फाल्ने कुरो पनि उठाएको थियो त्यतिखेर।
खुट्टा है
पछि मैले काट्न पनि दिएन, ठिकै छ जो हुन्छ हुन्छ, खुट्टा काट्न दिँदैन भन्ने कुरो गरिसकेपछि
अपाङ्ग भइन्छ भन्ने भयो होइन।
पछि तपाईँको लग्यो सर मलाई लग्यो, लगिसकेपछि अब त्यहाँ अरू थुप्रै साथीहरू त्यहाँ तपाईँको कुसुमको घाइते पनि त्यतै थिए, अनि ठाउँ ठाउँका भालुबाङका घाइतेहरू सबै चाहिँ त्यतै सबैलाई कठैकै ठाउँ कट्ठा गराएर उपचार अब कुन अवस्था जङ्गल कपिलवस्तुको ठुलै जङ्गल थियो तपाईँको, उस्तै पऱ्यो भने त्यो आर्मी पुलिसले चाहिँ थाहै नपाउने ठाउँ थियो क्या।
त्यहाँ अरू पनि हुनुहुन्थ्यो सर घाइतेहरू भालुबाङको? त्यो जङ्गल एरियामै होला है सर बसेको? ए
पछि तपाईँको मलाई चाहिँ ठिकै छ, तपाईँ चाहिँ बाँचेर आउनुभयो, तपाईँलाई हामी जसरी भए पनि चाहिँ अब पठाउँछौँ भन्ने कुरा गरेपछि हामी चाहिँ पठायो सर।
हो,
हामी 4जना, एउटा अर्को एउटा खुट्टोकै समस्या आज के भन्ने साथी हुनुहुन्थ्यो, उहाँको नाम पनि बिर्सेँ मैले।
हजुर हजुर,
पछि चाहिँ हामीलाई ल ठिकै छ तपाईँ परवीर सर, अब तपाईँलाई हामीले पठाउँछौँ बाहिर, अब तपाईँ ढुक्कै हुनुहोस्। पछि मलाई के लागेको थियो भने सर, मलाई अब जस्तै अब आफूलाई हेर्ने मेरो साथीहरू चाहिँ भाग्ने अवस्था परिस्थिति आउँथ्यो, तर नेपालमा रन्जिसम्मलाई म बाँचिन्न के भन्ने अवस्था त थियो। तर त्यहाँ कपिलवस्तु पुगिसके पनि अब सुरक्षित छ भन्ने त थियो, तर पनि मलाई त विश्वास थिएन त्यतिखेर, किनभने परिस्थिति अब कति बेला दुश्मन आउने भन्ने हुन्थ्यो,
बाँचिन्न होला भन्ने नै थियो है सर। त्यत्रोको युद्ध चर्किरहेछ
युद्ध अब जल्द आगो दन्किया अवस्था परिस्थिति छ, अब त्यहाँ हेर्ने सहयोगी पनि भाग्न सक्ने अवस्था छ त्यहाँ परिस्थितिले गर्दाखेरि।
के छ अनि हो त नि,
अब एउटाको लागि चाहिँ 20-25 जना मर्ने अवस्था पनि त्यति बेला छैन होइन, गाह्रो छ अवस्था।
हो नि सर, हो नि,
अब लडाइँ लडेर अब त्यतिर अब पार्टीको निर्देशन पालना गर्नु पऱ्यो, नीति नियमलाई मान्न पऱ्यो। अब देशमा के परिवर्तन आउला के न के होला भन्न हामीले सबै कुराहरू पढाएको थिएँ। अब परिस्थिति त अब सोचे जस्तो त भएन लास्टमा।
हो भएन, हो
पछि चाहिँ मलाई चाहिँ ल ठिकै छ तपाईँले उपचार पठाउँछ भन्नुभयो र मलाई चाहिँ पठाउनु भयो सर। हामी 4जना गुरुलाई पठाउनु भयो।
चारजनाले चाहिँ
पछि त्यो दाइको नाम पनि बिर्सेँ सर मैले, तर हामीलाई चाहिँ बाउडरसम्मलाई इन्डियाको र नेपालको बाउडरसम्मलाई पठाउने नेपालकै साथीले लग्नुभयो।
हो। कसरी सर त्यो प्रक्रिया कसरी हुन्थ्यो सर बोकेर?
प्रक्रिया जस्तै अब गाउँमा मान्छे मर्यो भने चाहिँ बनाउँछ, बाँसको बनाउँछ, त्यो हामी स्टिचर भन्छौँ, त्यो स्टिचरमै लाने हो। त्यसमा 4जना हुन्छन् त्यहाँ बोक्ने, 4जना साथीहरू हुनुहुन्छ बोक्ने हुनुहुन्थ्यो।
ओहो,
अब त्यतिखेर मलाई बचाउनु त भएसम्म प्रयास गर्नुभएपछि त तपाईँको त कपिलवस्तु पुगिसकेपछि त बच्नु आफू लडेर भए पनि हामीलाई छोड्नु हुँदैन त्यो साथीहरूले, पगडी पगाडी पगडी गर्ने पछि आफूले चोट लाग्छ होला।
ए हो,
त्यस्तो गर्नु त तपाईँको सर राति राति कहिले दिनमा सम्भव थिएन, राति राति हिँडाले चाहिँ हामीलाई लग्नुभयो साथीहरूले बोर्डरसम्म लग्नु।
बोर्डरसम्म है
बोर्डरसम्म लगिसकेपछि तपाईँको बोर्डरसम्म लग्नुभयो, लगिसकेपछि त्यो तलबाट आउने साथी हामीले कोच के गर्नुभयो भने दसैँको टाइम थियो, अनि हिन्दीबाट हल्का हिन्दी अब के के आउँछ हिन्दीबाट हल्का कुरो गर्नु होला, अनि त्यहाँबाट पछि अरू कुरा हामी गरेको छौँ, उसले घाउ खोलेर हेर्दैन नि भन्ने खालको कुरो गर्नुभयो। पछि हामीले के भन्नुभएको थियो भने दसैँको बेला हो, अनि अलिकता जाँड सिकाएको थियौँ, त्यही भएर गाडी एक्सिडेन्ट भयो, अनि त्यो खुट्टा टरालीले च्याप्यो, अनि यसरी भाँच्यो खुट्टा भन्ने खालको कुरो गर्नु।
त्यहाँको प्रहरीसँग बोर्डरमा?
हजुर बोर्डरमा हजुर सिकाइयो।
ए त्यो सिकाइयो हजुरहरूलाई है? हजुर
अनि त्यो कुराहरू गर्नु होला, नबिर्सिनु होला, नझुकेर कुरो गर्नु होला, अनि उसले खोलेर हेर्ने कुरो हुँदैन अनि भन्ने खालको कुरो गर्नुभयो उहाँहरूले।
हजुर सर,
हामीले अब त्यति बेला इन्डिया पनि नगएको, खासै त्यति भाषा पनि नआउने होइन।
भाषा पनि नआउने होला? हजुर,
पछि मैले त्यति आइन त हामीलाई त सोधेन, तर मलाई एकचोटि त्यो जस्तै रेलमा बसाल्यो हामीलाई, एक दिन चाहिँ जिममा लग्यो बाउडरबाट, एक दिन जिममा लगिसकेपछि त्यहाँबाट रेलमा लग्यो, रेलमा लगिसकेपछि जिममा चाहिँ बस्दाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ मलाई सोधेन, त्यो पुलिस पनि भेटेन।
हो, हजुर हजुर,
त्यतिखेर तपाईँको यो खुट्टामा पुरै यहाँबाट यहाँसम्म काभ्री बाँधिएको, अनि खुट्टा चाहिँ फोल्डिङ हुन्न थियो क्या सर, सिधाको सिधै हुन्थ्यो।
ए सिधाको सिधा, हजुर,
अनि मलाई उठाल्ने बसाल्ने गर्ने 3 जना मान्छे लाग्थ्यो मलाई चाहिँ उचाल्ने लग्ने सहयोग लाग्थ्यो।
3जना सहयोगीहरू।
पछि लग्नुभयो रेलमा, लगिसकेपछि रेलमा अब लामा लामो यसो पगर बाँधेको, लामा दारी पालेको, अनि के भयो बहादुर अनि भन्थ्यो मलाई।
ए
पछि मैले के भने अब दिवालीको टाइम थियो, हल्का दारू पिया थियो, गाडी स्ट्यान्ड भयो भने अब आधी हिन्दी आधी नेपालीबाट बोल्ने, उसले बुझ्यो होला उसले पनि होइन, उसले खोलेर हेरेन भाँच्या छ, किनभने फेरि खुट्टा भाँच्या छ सर, त्यो तपाईँ तिनी गोली लागेको ठाउँहरू सबै कालो भए जलेर होइन।
ओहो, खुट्टा भाँचेछ। ए
अनि गोली भनेको त तपाईँ के हुन्छ भने तिनी सेला गोलीले भन्दा पनि कामै गर्दैन, जतिको धाते गोली पस्ने हो त्यहाँ उही गोलीले नै गर्ने हो, पुरै सब जले पुरै कालो भए हुन्छ जलेर होइन।
त्यसले जलाइदिइसकेको हुन्छ नि सर? ए हजुर
पछि तपाईँको त्यो भनेर त्यहाँबाट मलाई चाहिँ धेरै केयर गरेन उसले, अहिले जुन लग्ने मान्छे हो त्यसलाई चाहिँ केयर गर्यो होला, उसले चाहिँ सबै कुराहरू उहाँले भन्नुभएछ, सबै भन्नुभएछ।
हजुर,
भनेपछि हामी पन्जाबको जलन्धर भन्ने ठाउँमा गइयो सर। त्यहाँ गइसकेपछि त्यो सरदारले पछि चाहिँ अब त्यहाँको अब उनीहरूले चाहिँ एकदम सिस्टम मिलाउँदो रहेछन्, पार्टीले च्यानल अनुसार मिलाउने रहेछ।
पार्टीको च्यानल होइन? हजुर,
अब त्यो डाक्टरले सबै कुरा थाहा, तर तिनी कुराहरू बाहिर फल्या चाहिँ उसले डाक्टरले नगर्ने। अब उसलाई पनि त अब त्यस्ता घाइतेहरू, युद्धका घाइतेहरू त्यस्तो कहाँ पाउने त्यसले पनि होइन।
हो
डाक्टरले एउटा शिक्षा सिक्ने ठाउँ पनि पायो त्यसले, त्यस्ता त्यस्ता खुट्टै काटी फाल्ने, अब गोली झिक्नु पर्ने होइन।
हो हो
त्यहाँको अब कोही नजाने डाक्टरले पनि जान्न पाए, सिक्न पाए, त्योबाट शिक्षा सिक्न पाए, प्रत्यक्ष रूपमा चाहिँ लेखिन भन्दा पनि उनले व्यवहारिक रूपमा चाहिँ त्यो ज्ञान हासिल गर्न पायो क्या तिनीहरूले पनि।
ओहो
अनि अब मरे पनि बाँचे पनि मलाई मतलब त हुने कुरो भएन नि त, जति पार्टीले चाहिँ चासो हुने कुरो भयो बचाउनु भन्ने कुरा, तर चाहिँ उनलाई त त्यति हुने कुरो भएन नि त, पैसा सम्बन्धीको भने उनीहरू।
ओ हो हजुर, ओ सर
पछि तपाईँको उहाँ पुर्याइसकेपछि डाक्टरले लगिसकेपछि के पानी जस्तै हालिदियो खुट्टामा, त्यहाँ सम त्यो फिन जस्तै उठ्यो, ए बहादुर त ठिक छ जस्तो मस्तै चाहिँ बहादुरी मान्छे जस्तो अनि भन्दा थप्पर माऱ्यो मलाई।
है, त्यस्तो हुँदा पनि बाँचिस् भनेर है।
बाँचेर बाँचे के के भन्थ्यो है, बाँचिस् तँ मस्तै मूर्ख मान्छे होस् र त्यहाँबाट पछि तँ साहसी मान्छे होस् अनि भन्न भन्यो।
हो हो,
मैले चालै गरिनँ, सकिएन सर।
बोल्न सकिन्न होइन। हो,
त्यहाँबाट पछि लग्यो सर, अघिल्लो दिन त्यसो गऱ्यो, पछि भोलिको दिन अपरेसन गर्ने भन्ने भयो मलाई।
4जना सँगै हुनुहुन्छ त्यहाँसम्म कि फरक फरक भइसक्यो?
त्यहाँबाट मलाई त्यहीँ पुर्याउनु भयो, उहाँ अन्त अरू साथीले कता लग्नुभयो, मलाई चाहिँ एकजना हेल्पर चाहिँ त्यहाँ छोड्नुभयो हस्पिटलमा, जलन्धरमै छोड्नुभयो।
ए ए एउटा अस्पतालमा चाहिँ? हजुर,
छोडिसकेपछि त्यहाँ अपरेसन गर्ने भन्ने भयो सर। अपरेसन गरिसकेपछि त्यहाँबाट तपाईँ यहाँ पछाडि ढाडमा चाहिँ सुई लगाउँदो रहेछ। ढाडमा सुई लगाएपछि एकछिन सुई लगाउँदा दुख्ने, त्यहाँपछि बिगोस थाहा हुँदैन थिएन।
ए हो हो,
तपाईँको बिहान 6 बजी त्यो भएको, साँझ 6 बजीसम्म होसै नहुने के, हल्का चाहिँ हल्का थाहा भएको थियो भने, तर त्यो आङ सबै निदाउने खालको त्यस्तो चाहिँ पहिलोचोटि त भयो मलाई, पछि त अलिक थाहा पाउँथेँ मैले सर।
होसी नआउने है। हजुर,
पहिलोचोटि सुई लगाउँदा त्यति बेहोस त भयो पहिलोचोटि, पछि चाहिँ थाहा पाएँ।
हो,
पहिलोचोटि अपरेसन गर्दाखेरि पछि मलाई चाहिँ यहाँ शरीर रोप्यो सर।
ए
अनि शरीर रोपिसकेपछि एक वर्षसम्म त्यो शरीर राख्यो। त्यो शरीर राखिसकेपछि चाहिँ ठाडोमा यसरी शरीर राख्यो, एक वर्षसम्म त्यो राख्यो, त्यहाँ अझै जोड्ने सम्भावना भएन सर, जोडिएन।
ए सरिया चाहिँ खुट्टामा है सर? त्यो जोडिएन है?
एक वर्षसम्म त्यो राख्यो, पछि चाहिँ त्यो झिकेर फेरि केही छैन, फुटेर भन्दा पनि तपाईँको सर गोलीले उडाएर केही पनि थिएन, खाली ठाउँ थियो कि लगभग यो नल्ठा योभरि चाहिँ यो भागभरि सबै चाहिँ तपाईँको खाली थियो कि, मास छालले त अड्डेको थियो।
तपाईँको त्यो हड्डी सबै फुटिसकेको थियो होला नि सर? मासुल मात्रै अड्डाको
पछि उसले के भन्थ्यो भने तँ नआत्ते, उसले डाक्टरले नआत्ते, तेरो खुट्टा जसरी हुन्छ तर टाइम लाग्छ, तेरो खुट्टा हुन्छ हिँड्ने घुम्ने, अब अरू गर्न सक्ने कुरो होइन, त्यो आफ्नै शरीरलाई हिँड्ने डुल्ने सबमा गर्न सकिन्छ भन्थ्यो।
डक्टरले है सर? हुन्छ भने। हजुर, ओहो,
मैले आश लगाएर आफू बनाउँछ होला भन्ने कुरा। पछि त्यो साइकलको रिङ जस्तै तपाईँको फेरि खोल्यो खुट्टा, खोलेर चाहिँ यस्तो साइकलको रिङ जस्तै वरिपरि डन्डी हालेर चाहिँ ठ्याक्क कसेर चाहिँ यस्तो जोड्दैछ।
ए हो,
जोडिसकेपछि त्यहाँबाट बस्यो। बसिसकेपछि तपाईँको अलिक तनावै भयो, पुरै दुःख भयो। त्यो पहिला पहिला तपाईँको चाहिँ त्यति दुखेन सर, पछि चाहिँ यहाँ कम्मरको हड्डी अब अपरेसन गरिरहने घरिघरि तपाईँको चाहिँ यो अपरेसनको हड्डी यहाँ खुट्टाको यो कम्मरको हड्डी काट्दाखेरि त मलाई बिजोग भयो कि तपाईँको न रुन सकिन्छ, त्यो कराउन सकिन्छ हेर्नु, पीडा त कुरै छैन।
असाध्यै पीडा है सर,
त्यहाँ पुगिसक्यो जुन ठुलो पीडा माने मैले त हेर्नु जसरी बाँचिया छ, बाँच्दा जुन भाग्यले बाँचिया छ नि, त्यहाँ पुगिसकेपछि यति पीडा भयो नि त मलाई तपाईँको चाहिँ कराएर पनि रुन नसक्ने क्या दुखाइ।
त्यो दुखाइ है सर।
मैले यति चिच्चाउनै कराउन सकिन्थ्यो भने कराउँथ्यो होला क्या त्यहाँ, त्यो पनि काँच्न यसो जोसमा काँच्नै नसकिने क्या हड्डी निकालिसकेपछि यहाँबाट निकालिसकेपछि पछि तपाईँको त्यहाँका साथीले सर के गर्नुभयो भने तपाईँ यत्रो ब्याटलमा युद्धमा देश परिवर्तन गर्न लडेको साथीहरूलाई चाहिँ हामीले अब सरसै नगर्ने कुरो भएन, यो एउटा पोका खोनिदिनलाई हामीले हिचकिचाइ गर्ने कुरो भएन, तपाईँलाई दिन्छु मैले अब भन्ने कुरो मेरो बी पोजिटिभ पर्ने रहेछ फोन सर।
ओ त्यस्तो पीडा है सर। हो, ए
बी पोजिटिभ भइसकेपछि मलाई चाहिँ साथीले त्यहाँको साथीहरूले चाहिँ एक पोका खुन गरेर तपाईँको लगभग लगभग 18 पोका चाहिँ खुन, हजुर 18 पोका।
18 पोका चाहियो है सर अपरेसनको बेला?
मेरो त धेरैचोटि अपरेसन गर्नु पऱ्यो त सर, दुईचोटि, दुईचोटि चारचोटि कम्मरको अपरेसन गऱ्यो।
हो
अनि त्यहाँबाट पछि त्यो रटे हाल्नु पर्ने त्यो भित्र, त्यस पछाडि तिनी बाहिर सरिया ठोक्नुपर्ने, त्यो भएर नि धेरै अपरेसन गरे भने खुन पनि अब के कुरा त पहिल्यै चाहिँ युद्धमै घाइते भन्ने बेला नै बोलटहरू त्यति बेलै बग्यो होला। त्यहाँबाट फेरि माथि भिरन्तमी पऱ्यो त्यस्तो अवस्थामा, त्यो घाउ चल्यो होला, खुन बग्यो होला, अब मान्छे त्यही त हो नि, काल नपुगेपछि जसरी बाँच्छ भने जस्तै बाँचेर गइया छ होइन।
हो हो, हो नि, हो।
पीडा त्यो दुखाउ पीडा यस्तै लास्टै भयो त्यतिखेर। भइसकेपछि तपाईँको पछि चाहिँ त्यसो भयो सर। भइसकेपछि अब केही न केही हुन्छ क्या भन्ने भयो। लगभग 2.5 सुधार आयो सर, धेरै सुधार आयो।
ए अलि सुधार हुँदै आयो
पछि त मलाई के भन्ने भयो भने के भन्छन् एउटा चाहिँ त्यो स्टिचर जस्तै के जस्तै नै स्टिचर भन्दा पनि के अर्कै के भन्छ क्या त्यो टेक्ने खालको चार खुट्टावाला त्यो दिइसकेपछि पछि त मैले टेक गर्ने पछि चाहिँ मलाई कुर्सीको भाग तलको भाग चाहिँ ठ्याक्कै काटेर टोइलेट बाथरुम यस्तो गर्नुको लागि चाहिँ तपाईँको चाहिँ म आफै हिँड्न थालेँ क्या।
त्यही टेकेर हिँड्ने भयो है।
पछि त हेर्नु शरीर खुट्टामा छँदैछन्, तल यसले टेक्ने सम्भवै थिएन।
ए हजुर, छँदैछन्। हो
अनि त्यसै टेक्न ठ्याक्क सुई सुई गरेर चाहिँ बाहिर भित्र गर्ने, दिसा पिसाब गर्ने, लगभग धेरै 1.5 वर्ष नै सुधार भइसक्यो मेरो।
हो। ए तर 1.5 वर्षपछिको सुधार हो यो त है सर?
सुधार 1.5 वर्ष सुधार भइसकेपछि त्यहाँबाट लगभग लगभग तपाईँको 2.5 वर्षपछि 2.5 वर्ष भइसकेपछि पछि यिनी माथिबाट आफ्नो हड्डी तिनी रडहरू निकाल्यो सर, हालेको रडहरू निकाल्यो।
ए
पछि आफ्नै हड्डी यहाँ दुईपल्टको अपरेसन गर्यो कम्मरमा, यहाँ दुई आफ्नै हड्डी यहाँबाट दुईवटा हड्डी यहाँबाट हड्डी काटेर हालेर पछि यहाँबाट मासु काटेर साब्राको मासु काटेर हालेर टाल्लो टुल्लो पारेर
ए एकातिरको मासु काटेर अर्को खुट्टामा हाल्यो है,
यो साब्रामा मासु काटेर हालेर टाल्लो टुल्लो जस्तै तपाईँको दारलाई जोड्या जस्तै गर्न जोडेर जाएर पार्न। पछि घर यहाँ 2.5 वर्षपछि चाहिँ तपाईँको यो बाहिर के भन्छ नेपाल फर्किने बेलामा बाहिर चाहिँ यो नक्कली खुट्टा बनाइदिएको थियो मलाई चाहिँ। 6 वर्षसम्म त्यो नक्कली खुट्टा लाउनु पर्छ, यसको सपोर्ट लाउनु पर्छ न त भोलि तपाईँ खुट्टा समस्या हुन्छ अनि भन्ने कुरो चाहिँ 6 वर्षसम्म त्यो खुट्टा लगाइयो।
त्यो बिग्रिन्छ भनेर है सर?
हजुर लगाइयो। लगाइसकेपछि तपाईँको अब त्यो वर्ष त्यहाँबाट हामी फेरि भित्र आउनुपर्ने भयो, त्यहाँबाट अब नेपाल आउने भयो।
नेपाल आउनुपर्ने भयो। कति वर्ष बस्नुभयो सर त्यहाँ?
म 2.5 वर्ष भयो सर त्यहाँ।
तर त्यो भारतमा उपचार गर्दा चाहिँ तपाईँको आफ्नो शारीरिक पीडाभन्दा अरू समस्या चाहिँ भएन होइन सर? जस्तो त्यहाँ चाहिँ त्यहाँको प्रहरीले सोधपुछ गर्ने
समस्या नै यस्तो भयो सर, त्यहाँ मैले त्यो कुरो बिर्सेछु। त्यहाँ चाहिँ तपाईँको भयो समस्या, तनाव भयो त्यति बेला, अनि ठुलो तनाव भयो त्यति बेला।
निकै समस्या हुन्थ्यो भन्ने छ कि सर त्यो बेलामा?
हामीलाई अरू समस्या भएन, उपचारमा पनि त्यति समस्या त भएन, साथीले जति कति गर्नुभयो होइन, गर्नुभयो।
हो हो हो।
पछि लास्ट टाइम समस्या कस्तो भयो त भन्नुहुन्छ भने जस्तै त्यहाँबाट पन्जाबबाट चाहिँ उपचार गर्न भित्र फर्किने बेलामा चाहिँ नाकामा केही साथीहरू छोप्यो आर्मीले।
ए
हामीलाई चाहिँ के गरेको थियो भने एकदम अब सुख दुःख साटासाट गर्ने एउटा वातावरण सिर्जना गरिदिएको थियो क्या पार्टीले। किन भन्नुहुन्छ भने त्यहाँ सबै साथी घाइतेहरू एउटै घरमा चाहिँ घर किराया तिरेर बसालेको थियो होइन।
ए
लगभग हामी 15-20 जना जति साथीहरू, 12-15 जना साथीहरू एउटै ठाउँमा इकट्ठा हुन्थ्यौँ। एउटाको मरमा उसले बुझ्ने, अर्को मर दुःख कष्ट उसले बुझ्ने होइन, दुःख कष्ट साटासाट गर्ने, एकदम सम्बन्ध राख्ने राम्रो अवस्था थियो।
हो हो, त्यो खालको सम्बन्ध राख्ने। हो
सुख दुःख कुराहरू गर्ने थियो, राम्रो भएको थियो।
हो हजुर।
पछि लास्टमा तपाईँ कस्तो भन्ने भयो भने त्यहाँ आर्मीले छोपिसकेपछि त्यहाँको कुराहरू चाहिँ यस्तो आउँदै उपचार गर्न घर फर्किने बेलामा चाहिँ नेपाल फर्किने, घर भन्दा नेपाल फर्किने बेलामा चाहिँ बोर्डरमा छोपिसकेपछि त्यहाँ चाहिँ सबै कुरा एक्सपोज भयो।
आउँदै गर्दाका सर बोर्डरमा यो ठाउँमा घर छ भन्ने भयो, यहाँ घाइतेहरू छन् भन्ने भयो,
यो ठाउँमा चाहिँ माओवादी सेनाहरू फलाना ठाउँमा चाहिँ उपचार गर्छन्, उनी साथीले आफू बाँच्नको लागि पनि भन्नै पर्ने परिस्थिति आयो होइन। आइसकेपछि पछि तपाईँको चाहिँ हामीलाई पछि त्यो एउटै घरमा बाँच्ने सम्भव भयो भने त्यो घर छोड्नुपर्ने अवस्था आयो परिस्थिति। पछि त्यहाँ के आयो, त्यहाँ आयो, त्यहाँ कुरो सबै थाहा पायो अरे।
तर त्यो कुरा चाहिँ फेरि सूचना चाहिँ आएछ फेरि होइन?
त्यहाँ चाहिँ अब यस्तो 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 ठाउँमा चाहिँ अब हाम्रै घाइतेहरू छोपियो गरे, आर्मीले चाहिँ त्यो ठाउँमा उपचार हुँदैछ, यसो फलाना फलाना ठाउँमा पनि प्रत्येक थाहा भइसक्यो।
गिरफ्तारी पर्नुभयो। हो।
अब साथीलाई सेपरेट गरेर अलि अलग अलग साथीलाई चाहिँ विभाजन गर्न अलग ठाउँमा राख्नु पऱ्यो भन्ने पार्टीले त्यो गरिसकेपछि पछि टाढा टाढा तपाईँको चाहिँ कोही घोराई, कोही तुलसीपुर, कोही चाहिँ अब यस्तै यस्तो ठाउँ टाढा टाढा ठाउँमा चाहिँ एक फरक ठाउँ राख्यो सर।
ए फरक फरक ठाउँमा है सर पार्टीले त्यो चाहिँ गर्यो।
गर्यो गर्यो अरू तनाव त हुने कुरो भइगयो।
ए
अब उपचारको बच्यो, त्यसरी पनि बाँच्यो सर।
त्यसरी पनि बस्नुभयो सर।
पछि हामी भित्र फर्क्यौँ। भित्र फर्किसकेपछि
फर्किँदा चाहिँ समस्या भयो कि भएन सर नेपाल छिर्दा चाहिँ?
म त्यो जुन त्यहाँ फर्किँदाखेरि चाहिँ परे साथीहरू, धेरै साथीहरू परे, म पनि त्यही साथी चाहिँ पर्ने थिएँ। तर मलाई फेरि साथीहरूले के भन्नुभयो, तपाईँ अहिले पछि लटमा जानु होला भन्ने कुरा गर्नुभयो र मलाई चाहिँ म तपाईँको चाहिँ त्यहाँ हजुर पछि चाहिँ गिरफ्तारी भन्दा नि म मार्नेमा पर्ने थिएँ, म छोप्नेमा मार्नेमा पर्ने थिएँ।
हो हो। ए तपाईँ पनि त्यही लटमा पर्ने नत्र जुन साथीहरू गिरफ्तारी भए? ए ओहो,
पछि साथीहरूले चाहिँ तपाईँ चाहिँ अब पछि लट्नु पर्नुहुन्छ अनि भन्ने कुरो है। पछि मलाई
कस्तो सेकेन्ड सेकेन्ड तपाईँ भाग्यले बाँच्नु भएको छ है सर।
म त 3 पटकसम्म त म धेरै चान्सले बाँचेँ।
यदि तपाईँको त्यही लटमा आएको भयो भने तपाईँ पनि बित्नुहुन्थ्यो नि।
पछि तपाईँको चाहिँ त्यहाँबाट आइयो हेर्नु सर, आइयो।
हजुर।
आइसकेपछि त्यो दाङमै साथीहरू, यही दाङमै कता यता कता छ ठाउँ, त्यो ठाउँ बिर्स्यो अहिले लगतै।
हो,
त्यहाँ पनि साथीहरू हुनुहुन्थ्यो, त्यहाँ बस्यो सर। त्यहाँ बसिसकेपछि नै घर गएन।
घर जानु भएन?
घर गएन त घर त मेरो त त्यतिखेर त तपाईँको मेरो खास गरेर यतातिर अब यता ब्यारेक बस्न लागेपछि मात्रै यता दाङमा बस्न लागेको सर। मेरो चाहिँ पश्चिम रुकुम नगर 8 बिसकोट नगरपालिका वार्ड नम्बर 7 मा पर्छ मेरो घर।
हो घर जाने अवस्था भएन है सर?
अनि घर जाने अवस्था भएन सर। अब त्यो आफ्नै ज्यान बचाउन गाह्रो छ त्यतिखेर, लडाइँ विस्तार भएकै छैन होइन।
सर तपाईँ घाइते भएको कुरा चाहिँ खबर घरमा पुगेको पुगेन होला?
घाइते तपाईँको 2-2.5 वर्षसम्म पनि त्यहाँ कहाँ मऱ्यो जिउँदो खबर के पार्टीलाई पनि जानकारी थिएन भन्नुहुन्थ्यो है। घरमा दाईहरूले, मेरो फेरि बुवा आमा नभएको, अनि दाईहरूसँग बस्थेँ
यस्तो बेजोग हुन्थ्यो है सर लडाइँ भन्ने कुरा,
मेरो दाईहरू हुनुहुन्छ, दाईहरूले चाहिँ दाईसँगै बस्थेमा उहाँहरू केही थाहा छैन।
उहाँहरूलाई पनि खबर छैन।
उहाँहरू त 2-2.5 वर्ष 3 वर्षसम्म त मऱ्यो जिउँदो केही खबरै छैन भन्नुहुन्थ्यो गाउँमा।
कतै पूर्व पश्चिमको युद्धमा लडिरहेछ कि कतै मरिसक्यो कि थाहै छैन।
के हो भने थाहा केही थाहा छैन भन्नुहुन्थ्यो। जानुहुने रहेछ हाम्रो साइल दाई जाने, अनि त्यहाँबाट साइल दाईले चाहिँ कुरा पार्टी सोध्ने, उहाँहरूले पनि खै यो कुरा थाहा छैन, थाहा भएपछि हामी तपाईँलाई जानकारी पुगेन होला, यो कुरा चाहिँ तपाईँको हामी जानकारी भएपछि तपाईँलाई हामी खबर गर्छौँ भन्ने खालको कुरा हुनुहुनेछ।
पार्टीमा सोध्ने, स्थानीय तहमा फेरि खबर पनि पुगेन होला सर। हो,
त्यहाँबाट त्यस्तो गर्दा गर्दै पछि जोड्यो सर।
तपाईँ यहाँ जोडिनु भयो फेरि।
जोडिसकेपछि यहाँका तिनी हाम्रो सबै कमान्डरसँग भेटघाट भयो, ठिकै छ बाँचेर आउनुभयो तपाईँ भन्ने भयो।
हो
त्यहाँ लगतै क्यान्टिन अब शान्ति सम्झौता भयो, शान्ति सम्झौता भइसक्यो त्यहाँबाट क्यान्टोनमेन्ट सिस्टम भयो, क्याम्पमा बस्ने भयो।
भयो, हजुर, हो हो
त्यहाँबाट पछि मलाई के भन्नुभयो भने म तपाईँ अब त्यो गाउँतिर जानुहोस्, अब त्यत्रो वर्षसम्म भेटघाट छैन, आमा दाइ भाइ इष्टमित्रसँग भेटघाट छैन।
हो हो हजुर।
म गएँ सर है, घरतिर गएँ। घरतिर गइसकेपछि पछि एक्कासी जाँदाखेरि मान्छे अचम्मित पऱ्यो, कसरी बाँचेर आयो के भयो भन्ने हो।
गाउँमा है सबैजना छक्क पर्नु होला बेचारा।
पार्टीको तपाईँको चाहिँ पार्टीकै सम्पर्कमै गइयो। त्यहाँबाट पछि म हिँड्न नसक्ने, मलाई चाहिँ घोडा त्यतिखेर प्रायः चाहिँ गाडी भन्ने हुँदैन थियो के अरे, घोडाको व्यवस्थापन गरेर मलाई चाहिँ घरैसम्म घोडामै लग्ने व्यवस्थापन पार्टीले गरिसकेपछि म घरसम्म गएँ।
ए
त्यहाँबाट घर गएपछि उनीहरूले हजुर आया, गाउँले गाउँ समाजहरू आयो, त्यहाँ सबै चाहिँ तपाईँको माया गर्ने, हामीलाई समर्थन गर्ने, अनि हाम्रा दाई आफन्तजनहरू इष्टमित्र दाई भाइ सब साथीहरू आउनुभयो।
घाइते शरीर बोकेर है। ओ आफन्तजनहरू
खुसी सासार गऱ्यो, दुःख सुख कुराहरू गऱ्यो, कसरी बाँचेर कस्तो हुँदैछ पीडाहरू भन्ने कुरा गर्नुभयो।
बिचरा।
अनि त्यहाँ चाहिँ तपाईँको एउटा बाख्रा खसी के बोका के काटे जस्तै गरेर भात भन्सारहरू गर्नुभयो दाइ भाउजूहरूले, खुसियालीमा गर्नुभयो, सबै इष्टमित्रलाई बचाउनु भयो।
हो, त्यो बाँचेको खुसियाली। त्यति बेला पनि हजुरको बुवा आमा चाहिँ हुनुहुन्न थियो है सर?
नै मेरो बुवा आमा त पहिले नै हो सर बितेको। म 9-10 वर्ष 10-11 वर्ष हुनेले बितिसक्नु भएको थियो आमा बुवा।
ए तपाईँ सानै हुँदाखेरि है सर? ए हजुर, ए हजुर,
म सानै अवस्थाबाट नै दाइ भाउजूसँगै बसेर हुर्केर आएको मान्छे। अनि मलाई पनि पहिला त दाइले माओवादी पनि नलाग्ने भनेर फर्काउनलाई धेरै प्रयास गर्नुभयो।
हजुर। तर तपाईँ आफ्नो मनले नै आउनुभयो,
आफ्नै मनले चाहिँ, अब मनले भन्दा पनि त्यतिखेर अब यति
बाध्यता पनि त्यस्तै थियो होइन?
राजनीतिक कुरामा त्यति पर्फेक्ट पनि नै, अब उमेर अवस्था पनि त्यस्तो छैन होइन, सानै अब अवस्था छ।
हो हो हजुर,
अनि सबै लाग्दा देखेर लागौँ त भन्ने भयो। अनि त्यही भएर लाग्यो, लागेन भने एक डेढ महिना त्यो कलाकारमा लागौँ त भने त्यति डुल्यो। त फेरि अलिकति मलाई के लाग्यो भने त्यति बेला भात मागी खाने गाउँमा मस्तै म लाज मान्ने मान्छे होइन, अलि तनाव पनि भयो।
हो।
फेरि अब बुझ्ने मान्छेले पो तपाईँको ठिकै छ माग्न जाँदाखेरि, अब बुझ्ने मान्छेले पो ठिकै छ, यिनीहरू पनि घर परिवार छोडेर चाहिँ एउटा सङ्घर्ष युद्धमा लागेको छ, भोलि केही नै देश जनतालाई के परिवर्तन गर्नको लागि अथवा देश परिवर्तन कानुन सरकार सत्ता परिवर्तन गर्नलाई लागेको छ भन्ने बुझ्नेले पो बुझ्ने भयो र ल खाना एक छाक दिनलाई के भयो भन्ने भयो।
तपाईँलाई अप्ठ्यारो लाग्ने त्यो माग्न चाहिँ। हो हो,
नत्र त कतिपय मान्छेले त ल के तिमीले यहाँ काम गरिदियो, घाँसको बिटा ल्याएको छौ कि दाउरा बिटा ल्याएको छौ कि यहाँ भारी ल्याएको छौ कि होइन भन्ने खालको परिस्थिति त्यस्तो कुनै बेला आउने सुन्नुपर्ने।
कुराहरू सुन्नुपर्ने। हो, त्यसपछि तपाईँ सेनामा आउनुभयो।
पछि म पछि चाहिँ सानोमा जान्छु म त भन्ने खालको पार्टी त्यति जनमिलिसिया भन्ने थियो सर त्यतिखेर।
हजुर, यति जन्म मलेसियाबाट सुरु गर्नुभयो तपाईँले है?
त्यो त्यतिमै लाग्यो, त्यही फोर्स त्यहाँ साथी पनि थुप्रै हुने त्यतिखेर।
हजुर,
त्यहाँ जनमिलिसिया भन्नेमा त्यति बेला अब फोर्स पनि थुप्रै हुने, त्यति लाग्यो। त्यसो गर्दै जोडियो सर।
हो
जोडिसकेपछि चाहिँ अब परिस्थिति त्यस्तोसम्म आयो।
हजुर। सर अलिकति चाहिँ यो ब्यारेकको बसाइको कुराकानी पनि गरौँला। त्योभन्दा अगाडि सर म थोरै अलिकति छुटेका कुराहरू म थोरै सोध्छु है सर, 1-2 मिनट। भालुबाङमा तपाईँ यस्तो अवस्थामा घाइते हुनुभयो कि जति बेला चाहिँ फर्मेसन रिट्रिटको कासन आइसकेको छ, तपाईँ त्यो बेलामा घाइते हुनुभयो, तपाईँ ढल्नु भएको छ, साथीहरू तपाईँको छाँटी टिकेर चाहिँ अगाडि बढिराख्नु भएको छ, फर्किराख्नु भएको छ, तपाईँ बेहोस हुनुहुन्छ।
हजुर हजुर।
त्यति बेलामा अलिअलि त्यो मस्तिष्क चल्दा, अलिअलि त्यो मुटुको धड्कन चल्दा, होस आउँदा बाँच्छु होला जस्तो लागेको थियो सर?
नै त्यतिखेर सर म त तपाईँको म बाँच्छु भने चाहिँ कल्पनै गर्ने सम्भवै थिएन नि त।
म यहाँ छुट्छु भन्ने लागेको थियो होला है?
किन भन्नुहुन्छ भने तपाईँको राम्रैलाई त त्यतिखेर छोड्न सक्ने अवस्था हुन्छ। रिटिटी एउटा एकजना लडाइँ असफल भएको बेला हो कि नै, तपाईँको चाहिँ अब लडाइँ असफल भएको छ।
हो हो हजुर,
अनि एउटा कुरा त के हुन्छ भने लडाइँ सफल भयो भने को घाइते कहाँ छ, को कस्तो छ, सबै कुरालाई अब मेन्टेन गर्दै समस्या हल गर्दै जाने हो पार्टीले होइन।
हो सर, हो सर,
त्यतिखेर अब परिस्थिति जुन कस्तो सिर्जना भएको हुन्छ भने आफ्नै ज्यान कसरी बचाउने भन्ने अवस्था हुन्छ कि त्यतिखेर।
हो
किनभने लडाइँको अनुभव त छ नि त हामीले, किनभने प्रत्यक्ष रूपमा भोगेका छौँ, आफैले गोली खाएको छौँ होइन।
हो हो हो
मान्छेले कतिपय मान्छेले गफ लाउला, कतिपय मान्छेले अनावश्यक गफ लाउला, किनभने हामीले प्रत्यक्ष रूपमा आफैले समेत गोली खाएको मान्छेलाई किन युद्धको बेलामा के समस्या भयो, परिस्थिति कस्तो थियो, अनि भन्ने पो हामीलाई पो थाहा होला क्या सर।
हो अन्तिममा बाँच्ने रहर त हुन्छ नै।
बाँच्ने तपाईँको त्यही त भने त मैले त्योभन्दा हजुर सरलाई मैले अघि नै कुरा गरेको थिएँ।
हो। अनि
जस्तै म त्यति बेला घेरामा पर्ने बेला मरे पनि हुन्थ्यो, म भाग्दिनँ भन्ने पनि हुन्थ्यो नि त।
अनि
किनभने मान्छेले जति जस्तो जस्तो भाषण जति कुरा छाँटे पनि अलिकति सास रहनेसम्म आश चाहिँ बाँच्नुपर्छ भन्ने कुरा आश जसलाई पनि हुन्छ।
हो
त्यति बेला मलाई बाँच्ने आश त थियो, तर मेरो उपाय थिएन सर। त्यो जुन ब्याटलमा जुन मलाई छातीमा टेक्ने भुँडीमा टेक्दै हिँड्दै भाग्ने बेलामा म किनभने खाल्डोमा परेको छु क्या, त्यति बेला पल्ट गोली लगाइसकेपछि खाल्डोमा परेको छु, किनभने उसले उही अर्को लगाएर उसले जिपीले भका भकान रहेछ न स्वयं सायद म जुन ठाउँमा गोली लाग्यो त्यही ठाउँमा पल्ट्यो भए सायद म अरू गोलीमा लाग्थ्यो, म शहीद हुन्थ्यो होला।
हो। तपाईँ तल खाल्डोमा पल्टिनु भयो।
जस्तै तपाईँको गोली लागेपछि म त्यहाँ खाल्डामा परिसकेपछि साथीले देख्नु भएन क्या, जुन साथी पल्टिएको छ भने उहाँलाई थाहा भएन।
तर तपाईँ फेरि त्यहाँनिर ढलेको भए फेरि गोली पनि त लाग्न सक्थ्यो,
जुन ठाउँमा गोली लागेको छ त्यति बेला ढलेको भए सायद मलाई गोली लाग्थ्यो अनि म त्यहीँ शहीद हुन्थेँ। अर्को कुरा जुन यो त्यो चारवटा गोली जुन खुट्टामा लाग्यो त्यो गोली छातीमा लाग्यो भने म त्यतिखेर वहीँ शहीद हुन्थेँ। मलाई एउटा बाँच्ने एउटा भाग्य चान्स पनि दियो। र अर्को कुरा जुन त्यो आर्कामा जुन गोली लाग्यो त्यो आर्काबाट मलाई चाहिँ पल्टेर तल खाल्डामा आएको थियो सर म। त्यही भएर मात्रै पछि हानेको गोली नलागेको हो क्या मलाई। त्यही भएर त्यो एउटा ढिक भित्ता जस्तो ढिक जस्तो थियो, त्यसले बचायो, त्यसले बचायो।
त्यसले बचायो सर।
नत्र भने त उसले त कहाँ लडाइँ के अरे ओह्रालो लागेको मृगलाई चाहिँ के बाछाले पनि लखेट्छ भने जस्तै, अनि हार्या मान्छेलाई त उसले त लखेट्नु त भयो र लडाइँको बेलामा।
हो हो
अनि उसले हामीले हारिरहेको छ, उसले त दाप्नु त भयो, उसले त उताबाट अन्धाधुन्दा उनको बाउको जाने कुरो भएन, गोली गट्ठा भन्ने कुरो जति पनि पर्याप्त रूपमा उसले चाहिँ व्यवस्थापन गरे हुन्थ्यो। हामी पो अब एक दुश्मन एक गोली भन्ने हुन्थ्यो, भन्ने छ, नीति छ, नियम छ, त्यसलाई पालन गर्नु पर्यो।
भन्ने छ, नीति छ। हो
एक मिनटमा हजारौँ गोली खर्च गर्न सक्छ उसले त।
हो हो नि, हो नि,
अन्धाधुन्दा पुरै चाहिँ पड्काइरहेको छ सर। मलाई चाहिँ त्यही हो, तपाईँको चाहिँ लागिसकेपछि त्यही ठाउँमा पल्टेको भए सायद अरू पनि गोली लाग्थ्यो मलाई।
सम्भावना बढी।
त्यो जुन ठाउँमा पल्ट्यो नि गोली लागिसकेपछि पल्टिसकेपछि म त खाल्डामा गइसकेपछि जुन आउने गोलीहरू लागेन सर, मलाई लागेन। त्यति बेला साथीहरू चाहिँ रिट्रिट हुने भाग्दाखेरि चाहिँ हाम फाल्दाखेरि चाहिँ देख्नु भएन होला।
सर तपाईँ अनि
मलाई छातीमा टेक्ने उसमा टेक्ने म कराउने अवस्था जुन पहिला सुरुमै कराएँ त्यहाँबाट कराउने अवस्था थिएन मेरो।
सुरुमा चाहिँ तपाईँ चिच्याउनु भयो, म घाइते भएँ भन्नुभयो, कोड भाषाहरू थियो होला,
चिच्याएपछि भन्ने भयो नै कोट भाषा पनि परेको भएन त्यतिखेर, किनभने त्यति बेला अब कोट भाषा प्रयोग गर्ने त के हो भने तपाईँको जस्तै अब कोट भाषाहरू प्रयोग भएर चाहिँ घाइतेलाई के भन्ने, घाइते भाइलाई के भन्ने, शहीदलाई के भन्ने भन्ने भाषा हुन्थ्यो।
म घाइते भएँ मात्रै भन्नुभयो। हो हो, तपाईँ त्यो पनि प्रयोग गर्नु भएन,
त्यो प्रयोग गर्ने अवस्था थिएन मेरो, किनभने चाहिँ म घाइते भएँ, म त आपतमा परेँ नि त।
आपट्न भइहाल्नुभयो,
किनभने मलाई त छुन्न सक्ने त्यहाँ छोट्ने प्रब्लम सम्भावना धेरै छ होइन। मलाई त त्यो किनभने लास्ट स्टेजमा छु, अब भाग्ने सब फर्किरहेछन्, उस्तै पऱ्यो मलाई त त्यहीँ छोड्छन् कि भन्ने अवस्थामा छ।
सबै फर्किने थियो।
अर्को कुरा फेरि म ढलिसकेपछि अब त्यत्रो 1-2 हप्ताको अनिदो पनि छ ज्यान होइन। अब कोचिङ गर्दाखेरि त्यहाँ हिँड्दाखेरि अब राति दिउँसो सुताइ छैन, हिँड्दै राति छ त्यो ठाउँमा, रातिको अनिदो त्यस्तै छ, त्यही दिनको लडाइँको अनिदो त्यति छ। अब त्यसमा पनि गोली लागेन, खुट्टा अवस्था त्यस्तो छ। म कराउन पहिले जुन कराएँ पछि कराउन सक्ने अवस्था छैन। पछि मलाई त भने त अगाडि हजुरलाई सरलाई मैले भने, एउटा त्यो झलक भन्ने थियो साथी, त्यो अझै पनि हुनुहुन्छ उहाँ, अहिले यता हार्मेकर दाई हुनुहुन्छ उहाँ, कहिले कहिले बेला बेलामा भेट हुन्छ।
हो, अहिले कुन ठाउँमा हुनुहुन्छ होला है?
बचाउने त उहाँले बचाउनु भएको क्या मलाई। त्यतिखेर उहाँले चाहिँ बाहिर आएर, म भित्रै छु होइन, बाहिर आएर उहाँले के भन्नुभएछ भने ल साथी चाहिँ एकजना परिवार साथी हाम्रो थर्ड बिएनबाट चाहिँ चेन्ज भएर आएको साथी चाहिँ भित्र पल्टिनु भएको छ, हाम्रै टिमको हो, उहाँलाई चाहिँ बाहिर ल्याउनु पर्यो भन्ने कुरा उहाँले गरिसकेपछि उहाँले अब साथीले टेर्ने अवस्था भएन, टेर्न पनि टेर्न होला, अरू कुरा फेरि आफै बाँच्नु आउँदा भन्ने पनि पऱ्यो होला, साथीले फर्केर आउने मानेन होला।
हाम्रै टिमको मान्छे हो।
पछि जान्छ कि तिमीलाई हान्छ यसलाले भन्ने उहाँले चाहिँ पक्क गर्न हान्छु भन्ने सतिसकेपछि पछि मलाई चाहिँ आएर सबले छोडिसकेको थियौँ, कोही पनि थिएनन् कि सर, मेरो आसपासमा कोही पनि थिएनन् भन्थे। पछि उहाँले चाहिँ जसरी नै त्यो गर्नुभयो, छुट्याइसकेको।
तपाईँ छुटिसक्नु भएको रहेछ,
पछि त्यहाँबाट निकाले अनुसार मलाई निकालिसकेपछि जसरी पनि बिगोस् त्यहाँबाट तपाईँको त्यहाँ बुलेटहरू त्यही त हो नि, तपाईँको लागिसकेपछि अब त्यो सामान्य
तपाईँ फेरि त्यहाँबाट फेरि बेहोस पनि हुनुभएको छ होइन सर? सर तपाईँ गोली लाग्दाखेरि त ब्लडहरू बगेको त्यस्तो त अनुभव त भयो होला नि सर होइन? छाम्दाखेरि त
मैले त्यही त भने लाग्ने बित्तिकै मैले खुट्टा यस्तो उचाल्दाखेरि चाहिँ खुट्टा थिएन, पुरै लते लते यस्तो लते गर्ने थियो, पाइन्टहरू सब छिर परेको थिएँ। यो खुट्टोको दायाँ खुट्टोको त्यति महसुस भएन, त्यो लाग्नु यसमा लागेको रहेछ मलाई त्यति थाहा भएन। लाग्ने भरे अब तिनवटा बुलेट यसमा लाग्दाखेरि त तपाईँको सिधै लाग्दै भए च्वाट्टै त्यो छुट्टिने हो खुट्टा। मलाई हल्का कोल्टो साइडमा लाग्यो हुनाले जाने भरे चाहिँ सबै हड्डी त सबै गयो, डाइरेक्टै सिधै लाग्दै भए च्वाट्टै जाने न, अलिकति कोल्टे लाग्ने भए हुनाले हड्डी डबल हड्डी सबै गयो जान त दुइटै हड्डी गयो।
जब तपाईँले थाहा पाउनुभयो तपाईँ ढलिहाल्नु भयो नि सर।
डरे म स्वाट्टै ढलेँ, ढल्ने बित्तिकै खुन पनि ब्लड त्यसरी ल 5 मिनटसम्म त होस थियो कि मेरो, त्यो 5 मिनटसम्म मैले होस नभए त म कहाँबाट भन्थेँ त त्यो छातीमा टेक्यो भन्ने कुरा।
तर युद्धमा 5 मिनट भनेको निकै लामो समय हो सर, होइन सर?
5 मिनटसम्म त धेरै हो त। त्यहाँबाट पछि तपाईँको चाहिँ त्यतिखेरसम्म होस थियो, त्यहाँबाट पछि म होसै छैन क्या, पछि होसै छैन। अनि त्यति बेला हामी राइफल थियो मसँग, अनि त्यो पनि त्यही साथीले कता राखेको थियो होला
तपाईँसँग हतियार पनि थियो सर त्यो बेलामा? त्यो पनि कहाँ छ त्यो होइन? त्यो त फेरि ब्यारेकको तारजाली भित्रै भन्नुभयो
भित्रै, हामी भित्र नजिक थियौँ क्या। नजिक तपाईँको त्यही तार जालीभित्रै बाहिर तान्दाखेरि त यिनी तिनी जालीले गर्दा पनि तिनी लगाएको तिनी उहरू सबै च्यात्या थियो त, लगाउँदाखेरि यिनी सब च्यात्या थियो।
तपाईँको है?
जबरजस्ती तान्दाखेरि होइन, सब तान्दाखेरि हजुर घाइते छ आफ्नो मैले भने तपाईँको लडाइँमा सबैभन्दा अनुभव के गर्यो भने लडाइँमा सबैभन्दा तनाव र समस्या कस्तो हुँदो रहेछ भने कि दुइटै आँखा फुट्यो भने त्यसलाई तनाव तपाईँ हिँड्नै नसक्ने अवस्था।
साथीहरू तान्दाखेरि तपाईँ त घाइते पो हुनुहुन्छ। हो
दोस्रो अवस्था भनेको खुट्टै भाँचिया समस्या, न त त्यति बेला त्यो लापे कुरेली भन्ने ठाउँमा त कोही हातै भाँचिया छुट्टिया साथीहरू पनि दौडिनु भयो त, बाँच्नु भयो नि त।
हो।
अनि अब त्यहाँ सायद चारजना बित्ने साथी पनि बत्ने बाहिरै मार्थ्यो होला, त्यति ऊ निस्किनु त निस्किएको थियो अरे साथीहरू त्यहाँ, कोही पनि बाहिर ढोकामा आएन, ढोकामा मारेको थियो कसैलाई।
ए ए
साथीले भनेअनुसार है, म हामीलाई त थाहा हुने कुरो भने म झन् बिगोस मान्छे, कसैलाई बाहिर कोही बाहिर निस्किया कोही बाहिर त्यो दाङको एउटा नयना भन्ने, रुकुमको चाहना भन्ने, को कुन तिनलाई पनि थाहा पाउँछु मैले, चिन्छु तिनीहरूलाई पनि, जुन शहीदहरू भए तिनलाई मैले चिन्छु मैले।
कसैले धोकामा कसैले भित्र है। हो, घाइते हुँदाखेरि त्यो घरमा सेल्टर लिँदाखेरि कुराकानी पनि हुन्थ्यो होला,
त्यतिखेर कुन गर्ने त्यो होस् त्यो छैन त्यतिखेर। अब पहिला पहिला रुकुमको
तर पहिले नै फर्मेसनमा चिन्नु भएको थियो। सर मलाई अचम्म लागेको कुरा, म त्यो भूगोलमा जाँदा बाटो लगभग 1 किलोमिटर माथि छ, तपाईँहरू तलको जङ्गलमा हुनुहुन्छ, यस्तो सेपरेट लाग्छ कि त्यो ठाउँ होइन, सुरक्षित नै लाग्छ कि सर, तर कसरी चाहिँ एक्सपोज भएछ कि सर,
छ तलै। मैले यसो बुझेअनुसार त्यहाँ मैले बुझेअनुसार के लाग्यो भने जस्तै एउटा कम्पनी थियो त्यहाँ हामीलाई सुरक्षाको लागि, बा त्यो कम्पनीलाई देख्यो अथवा तपाईँको चाहिँ लड्ने टिम सुरक्षा भनेपछि त अब लड्ने भनौँ, उनीहरूले पछि लास्टमा के भनिरहेको थियो भने चाहिँ हामीले सुनेअनुसार हामीसँग पर्याप्त रूपमा गोलीगट्टा थिएन, लड्ने त्यसमा प्रतिकार गर्न सक्ने अवस्था त्यही भएर रिट्रिट भएको भागेको फकेर फतिएर फर्केको भन्ने कुरो सुन्थेँ मैले।
के बुझ्नुभयो? हो त्यो चाहिँ त्यो हो त्यो राम्रो टिम, लड्ने टिम हो हो, लडाइँबाट फर्केर आएको मान्छे। ए
त्यो कुरा एउटा कुरा कमजोरी त्यहाँका साथीहरूको जुन सुरक्षाको लागि साथीको मैले त्यो कुरो बिर्सेको छैन।
ओ
जुन साथीको त्यहाँ जुन राख्यो नि लापे कुरेली भन्ने छ बङ्गलाचोलीमा, त्यो ठाउँमा पहिले चाहिँ तपाईँको आर्मी पुलिस नआउँदै त्यति बेला ल यिनी साथीलाई सेपरेट यहाँबाट चेन्ज गर्न अर्को ठाउँमा लगाउँ भन्न लगिदिएको भए सायद त्यति समस्या हुन्न थियो कि भन्ने मलाई लाग्छ।
ओ ओ हो हो
किन भन्नुहुन्छ भने त्यहाँ त त्यो आर्मी आएर माथि बाटोमा फायर गरी पड्काइसकेपछि पनि त्यहाँ अरू साथीलाई भाग्नेलाई पनि भाग्न दिइएन नि त।
हो, भित्रै बस भन्ने भएको छ।
किन भन्नुहुन्छ भने त्यहाँ त अब सेपरेट ठाउँ छ, भित्र बस। उनीहरूले त के भन्ने थियो भने मैले सुनेअनुसार है, मैले त्यहाँ उनीहरूले बोलेकै सुनेको छु त्यहाँ, किनभने म 2 दिनपछि त मेरो होस खुल्याएको थिएँ, यदि होस खुल्दैन म बेहोसमै हुन्थ्यो भने भाग्न पनि सक्दैन थिएँ, यति बाँच्ने अवस्था पनि हुँदैन थियो, हजुरसँग आएर अहिले यस्तो कुराहरू अन्तर्वार्ता लगाउन पनि सक्दैन थियो होला।
हो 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 नि,
अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने ल है साथीहरू, उसले बाटो सर्च गर्न मात्रै पड्काएको हो, उसले बाटो सर्च गर्नलाई पड्काएको हो, यो तपाईँहरू बाहिर क्लियर गर्नलाई पड्काएको छ, तपाईँहरू बाहिर भित्र गर्ने काम नगर्नुहोस् भन्ने खालको मैले सुनेको छु त्यहाँ।
बाटो क्लियर गर्नको लागि त्यहाँ बसेका साथीहरूले भनेका छन्।
पछि त्यो भनिसकेपछि हामीले हेर्ने साथीहरूले त्यतिखेर सर त्यतिखेर त्यो नभन्दै पहिले चाहिँ पड्काउने बित्तिकै सायद घाइतेलाई अरूलाई त भाग्थ्यो, अरू भाग्थे होइन, अरू हाम्रो साथी आफू तरिल जान्थे, जुन हामी सिरियस त थियौँ, तिनी पाँच छजना थियौँ, पाँच छजना लगभग 6-7 जना 10 जना थियौँ क्या हो सिरियस सिकिस्त भनेको 10 जना।
हो, जङ्गलतिर सेभ गरेको है। हो हो, 5-6 जना हुनुहुन्थ्यो, 5 जना मात्रै है, सिकिस्त होला। हो
एउटा प्रसाद भन्ने थियो भन्ने हुनुहुन्थ्यो क्या, प्रसाद भन्ने दाइ हुनुहुन्थ्यो, हामीसँग उपचार गरे पनि हो, उहाँ पनि त्यही ठाउँमा पर्नु भएको, प्रसाद भन्ने दाइ पनि पर्नु भएको थियो, उहाँ पनि त्यही खुट्टो मेरो जस्तै खुट्टोको समस्या हो प्रसाद भन्ने दाइ, मैले बिर्सेको थिएँ अहिले सम्झेँ। जे होस् त्यतिखेर हजुरले भने जस्तै त्यतिखेर टाइममै तपाईँको त्यहाँ बाटो सर्च गर्न पड्का नभनेरै पड्काउने बित्तिकै त्यो साथीहरूलाई चाहिँ बोक्दै ओसार्दै गरे, त्यति तनाव
हो, जङ्गलतिर ओसारेको है, त्यति ठुलो घना जङ्गल छ,
पनि हुन्थेन। त्यहाँबाट त्यहाँ त ढुक्कै पार्न बस्यो, पछि लास्टमा घेरा हाल्यो भने थाहा पाइसकेपछि त खै घाइतेलाई लाग्ने सम्भवै भएन त, त्यहाँ त आफै कसरी बाँच्ने भन्ने भयो। पहिले त घाइतेलाई सब त्यहाँ छोड्यो भने सब राम्रो मान्छे भाग्यो। त्यही भएर लास्टमा अन्तिममा चाहिँ
त्यहाँ बस्न तपाईँहरूलाई हेर्न बसेकाहरू पनि सबै भागे, अनि अलिअलि घाइते पनि भागिहाले, तपाईँहरू त्यहाँ 8-10 जना मात्रै हुनुहुन्छ।
भाग्यो, जुन हिँड्नै नसक्ने मान्छेलाई मार्यो, जति उप्पाभरि फट्क्या जौरा मार्यो, जौरा कचरकान भने जस्तै
अब फायरिङ भएको कति समयभित्र तपाईँको त्यो घरमा आइपुग्यो सर?
उतिखेरै आइसक्यो त्यो, उतिखेर तपाईँ झरिसक्यो बच्चा।
झरिसक्यो नि सर जमाजम?
अब मैले त देखे पनि त जब तपाईँको चाहिँ उसले हतियार बोकेर दौडियो ओह्रालो तल माथिबाट तलतिर झर्दा देखिरहेको थिएँ मैले, यस्तै म घसरिएको देख्थेँ यस्तो होइन, कालो देख्थेँ के अरे मान्छे अब भाइया साथीहरू पनि कि बा तिनी आर्मी आइरहेको देख्थेँ कि मैले, आर्मी नै होला सायद, लस्कर आइरहेको देखिरहेको थिएँ, गरिरहेको छ हानिरहेको छ।
आर्मी त देख्नुभयो नि? लस्करी है फायरिङ गरिरहेको छ फेरि।
म बसेको घरमा चाहिँ तपाईँ आर्यल हान्थ्यो कि के हान्थ्यो, त्यो आर्यलै हान्यो होला भन्ने जस्तो लाग्यो, त्यहाँदेखि ढुङ्गा खसेर पुरै चाहिँ टाउको फुटिएको थियो कि मेरो। पछि तपाईँको साहसमा म पहिल्यैबाट मान्छे अलिकति मूर्ख मान्छे पनि हो क्या सर, किनभने म केही कुरालाई डराउने, म यदि मलाई फेरि कस्तो गरी अनुभव भयो भने तपाईँको एउटा हान्डिङमा चाहिँ घाइते भइसकेपछि मलाई कस्तो लागेको थियो भने एकजना साथी घाइते भन्दा नि अभियात्री भन्ने साथी शहीद भइसकेपछि मलाई त्यति ठुलो पीडा भएको थियो क्या, किनभने एकदम मिल्ने साथी थियो, मलाई त्यति बेला अनुभव कस्तो भइदियो भने त्यही त भयो त अहिले आखिरी लास्टै सिधा भएर पो यो परिस्थिति यो समस्या भोग्नु परेको छ अहिले होइन।
तर तपाईँले एउटा साहसै त्यो बेलामा जिन्दगीको यो साहस हो सर यो। हो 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 ओ हो
अलिकता दायाँ बायाँ आफ्नो ज्यान जोगाउनेतिर अलिकता भनौँ न तपाईँको युद्धकै बेलामा पनि तपाईँको पराजय छ, जनजाति नै त शहीद भए, त्यही मान्छे घाइते भए, त्यही अपाङ्ग भएको छ होइन।
ओ ओ दलितहरू ओ ओ हो
दलितहरू, मगरहरू, चौधरीहरू, यिनी ठकुरी बाहुन भने त को छ त्यस्तो खासै त्यस्तो देख्नु भएको खासै त्यस्तो छैनन् क्या।
सही हो
जति तल्लो जाति भएको छ त्यति चाहिँ तिनीहरू त्यति भएको छैनन्
एकदम
भनेपछि पछि चाहिँ त्यो भने मैले त्यतिर पहिले सेपरेट गरिदिएको साथीहरू बाँच्थेँ
हो। अनि तपाईँ अर्को एउटा बाँचेको तपाईँको सेकेन्ड के सर, यदि तपाईँ त्यो दाउराभित्र पसेको भए भने तपाईँ त्यहाँ पनि मर्नुहुन्थ्यो कि सर, होइन सर?
मेरो त्यतिखेर।
तपाईँ नछिनेर पनि निस्किनु भएको छ,
अनि त्यहाँ नअट्ने भयो क्या तपाईँको जस्तै पटरा थिए के अरे सल्लाहको पटरा जस्तै मान्थेँ मैले, यत्रो आँधो थियो त्यो पाल जस्तै यति पुग्यो मैले यस्तै घसो यस्तै गर्न गइसकेपछि त्यहाँ चाहिँ पसेँ, यति मात्रै अट्यो, त्यो भित्र अट्ने ठाउँ रहेनछ, पछि मुन्टो त हालेँ मैले यति पछि त्यहाँ यो पनि सम्भव भएन। पछि म लास्टमा अन्तिम आइसक्यो, माथि त कराइरह नि त माथि माथिल्लो तिनी गोठमा मान्छे मार्दै आइरह, त्यो साथीहरू भित्र कराइरह नि त त्यहाँभित्र चिच्याइरहन, हामी रोइरहेको थियौँ भित्र, कराइरहेको थियौँ, रोइरहेको थियौँ सबै साथीहरू नसक्ने मान्छेहरू।
आर्मीहरूले घेरिसकेका छ, फायरिङ गर्दै मान्छे मार्दै आएको छ, चिच्याइरहेछन्,
पछि त्यहाँबाट पछि त लास्ट यस्तै गर्न म धेरै यो हिँड्थेबाट त्यति अलिकति यति थियो क्या घसरी, त्यहाँबाट छरिने ठाउँ थियो लास्टमा थिएँ घरमा, लास्ट घरमा थिएँ।
त्यहाँबाट निस्किनु फेरि के त्यो छाती र हातले होइन सर?
उठ्ने त सम्भवै थिएन नि त, मेरो उपाय थिएन। अब घाइते भइरहेको छ भर्खर, अनि त्यहाँबाट अब तपाईँ खुन ब्लडहरू सब बग्या, त्यहाँबाट बिगोस ज्यान मान्छे, अब त्यतिखेर होस खोले त्यही पनि बाँध्ने भाग्य रहेछ र यस्तै घसेर हातले घसेको थियो अलिकति थियो, त्यहाँबाट छरिने ठाउँ थियो, म त आँखा चिम गरेर छरिएको त्यहाँ छरिसम्म हो, त्यहाँ तल छरिँदाखेरि होस छ, त्यहाँबाट होस छैन।
हो,
त्यहाँबाट
आर्मी नजिक आइसकेको छ, गोली हानिरहेछ,
लगभग 1 मिनट भन्नुहोस् कि तपाईँको बाँच्ने भनेको 1 मिनटको चान्सले बाँचेको छु म। 1 मिनट अगाडि चाहिँ त्यो साथीले गरे, 1 मिनटपछि त्यहाँ देखेका छन् साथीहरूले, अरूले आएको त्यहाँ देखेका छन्। 1 मिनटपछि म त्यसलाई हाम फालेको छु, अनि 1 मिनट त्यहाँ आइपुगेको थिएँ।
तर एउटा
तर एउटा कुरा फेरि के भएछ त्यहाँ सर भन्नुहुन्छ, मलाई लाग्यो अनुसार है, मलाई के लाग्यो भने जस्तै त्यहाँ जुन 4 जनालाई मार्यो नि त्यो घरभित्र, तिनी 4 जनालाई मार्ने कुरामा त मलाई के लाग्यो भने सायद यिनी जति छन् यिनी छुटेका यति होलान्, अनि अरू सबै भाग्यो भन्ने पऱ्यो क्या त्यसलाई भने जस्तो लाग्यो क्या।
हो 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 हो
नत्र भने अरू छन् भन्ने सोचेको भए त्यहाँ जङ्गल सर्च हरेक त्यतिबेला तपाईँको जङ्गल सर्च
हो हो सर्च गर्थ्यो होला। तपाईँको एउटा बाँचेको क्षण त्यो पनि हो कि सर? यदि आर्मीले वरिपरि मात्रै लगभग आधा किलोमिटर मात्रै सर्च गरेको भए
त्यो आधा किलो मात्रै, आधा किलो त्यो त हजुरले भने त्यति सर्च गरिदियो लगभग त्यहाँ 20-25 जना मान्छे मर्थे साथीहरू, 20-25 जना मान्छे न्यूनतम कम्ती पनि अझ
त्यही जङ्गलमा छरेछन् है सर, सबै घाइतेहरू त्यो वरिपरि छन्।
जङ्गलमै तपाईँको चाहिँ त्यो धेरै त्यो अरू पछि मैले धेरै पछि चाहिँ सुने त्यहाँ धेरै साथीहरू ततभित्र छैन अनि भन्ने कुरो गर्थेँ गरे सुने मैले।
हो,
त्यतिखेर लगभग भन्नुहोस् 20-25 जना साथीहरू मर्थे त्यहाँ। त्यहाँ उसले चाहिँ के लाग्यो भने अब जतिसम्म यहाँ यति रहेछन् अब सर्च गर्न भन्ने मान्थ्यो के मान्थ्यो, अरूलाई सर्च गरेर जङ्गल सर्च गरेर जति मार्यो अनि तिनी घर आगो लगाइदिएछ के के गरेछ।
घाइतेहरू
अनि त्यहाँबाट माथि त्यो मलाई त होस पनि छैन, माथि त्यही घरको त्यही माथि त्यहाँ त्यस्तो गराइसक्यो घर सर जलायो, मान्छे मार्यो, अनि मारिसकेपछि माथि टपमा गएर बसेको थियो अरे भन्थे साथीहरूले।
घरभित्रै मार्यो है सर सबलाई आर्मी चाहिँ।
रातभरि त्यो टपमै बस्ने पड्काउने गर्थ्यो अनि भन्थे। मलाई त होस पनि छैन, थाहा पनि छैन साथीले भनेअनुसार। पछि त्यहाँबाट बिहानपल्ट कता गर्थ्यो के गर्थ्यो, पछि ऊ भागिसकेपछि पछि साथीहरू चाहिँ गएर सर्च गर्न कति साथीहरू शहीद हुनुभयो, कतिलाई जीवित भेटाउनु भयो भएछ के अरे, म जस्तोलाई अब अरूलाई पनि भेटाउनु भयो होला, मलाई पनि सास अलिकति पुटु पुटु सास गरेर भेटाउनु भएको छ होला।
अनि खोज्नु चाहिँ जानुभएछ नि है।
पछि मलाई भेटाउनु भएपछि भेटाएर साथीहरूले चाहिँ बा ग्वाल त्यहाँ गए, ग्वाला मान्छेले भेटायो कि साथीहरू सर्च गर्नुभयो। पछि उहाँलाई म त यो 81 तपाईँको कपिलवस्तु भन्ने ठाउँमा लगिसकेपछि 5 दिनपछि होस आएर बल्ल मलाई बचाएको छन् साथीहरूले, म बचेछु भन्ने कुरा बल्ल त्यहाँबाट थाहा पाएँ।
आज लामो समयपछि करिब 6 वर्षपछिको भेटघाट भयो सर, असाध्यै धेरै खुसी लाग्यो। स्वास्थ्यको ख्याल गर्नुहोला, औषधि उपचार नियमित गर्नुहोला। यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
हजुर ठिकै छ। अनि मेरा सबै कुराहरू चाहिँ सुख दुःख कुराहरू, अब युद्धमा भोगेका कुराहरू, लडाइँको अनुभव दुई चार कुरा गर्न पाइयो, सुन्नु पाइयो, सुन्नु पाउनुभयो तपाईँले पनि, मैले पनि गर्न पाएँ।
हजुर, हजुर।
यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।